हामी होनेवाला श्रीमान श्रीमती।
ए ओके, तपाईँहरू कपाल हुनुहुन्छ।
हजुर,
हजुर।
आफ्नो एक्ससँग फेरि फिजिकल भएको छ देखाएको थियो।
होइन म यो छ होला आउला यता भनेर म एउटा डान्स क्लबमा नाच्थेँ,
भनेको प्रपर क्लब नै।
Proper club, dance club.
okay
मैले कस्तो होइन म घर जानुपर्छ, मेरो काम सकिसक्यो भन्दा पनि सुनेन क्या। अनि त्यो म्युजिकले नै सुनेन त्यो बेलामा, त्यो दाईहरूले पनि सुन्नु भएन।
ओके
अनि म चाहिँ त्यहाँबाट अनि भागेँ, अनि भागेर लन्चर हुँदा है अनि म गएँ सामाखुसी
ओके।
त्यही त।
हिँड्दै हिँड्दै। अनि त्यो दिन मनमा चाहिँ कस्तो आउँछ कि फर्केर होइन, like I don't know, like maybe they are making plan to do something or के भन्ने भइरहेको थियो।
त्यो भाग्दाखेरि मनमा के कुराहरू थियो?
मन चाहिँ क्या चिसो।
तर तिमीले त्यहाँबाट निस्किनु भनेको ठुलो आँट गरे हो।
हामीले चाहिँ यसरी फिल्म बनाउँदैछौँ भनेर भन्नुभयो। अनि त्यहाँपछिबाट चाहिँ उहाँ ठ्याक्कै मेरो छेउमा बस्नुभयो, अलि लेट आउनुभएको थियो। अनि लाइक गर्नुपर्छ है हाम्रो फिल्म भनेर उहाँले मेरो तिघ्रामा छुनुभयो, तर छुवाई वाज not good.
यो फिल्मको भिलेन को हो त त्यसो भने?
भिलेन भनेको सबै बलात्कारीहरू, यो फिल्मको भिलेन चाहिँ होइन त नाजु?
अनमोल केसी र प्रदीप खड्का मध्ये को स्टार लाग्दैन?
ओ my God,
मेरो चयन राम्रो थियो।
यस्तो रहेछ दुइटा एकदमै एकदमै राम्रो थियो।
यस, अब यो चाहिँ खानु नपाइने भन्नुपर्ने।
कस्तो त्यो
कि त दुइटा
हामीले नियम बनाउनु हाम्रो नियम नि होइन
नो नो बाबा,
सर्ट हान्न पाउने,
कि दुईटा सर्ट, कि दुईटा सर्ट,
सर्ट्स खाने हो, सर्ट्स खाने हो कि भन्ने हो?
दुइटा सर्ट हान्न पाउँछ हामीले।
हामीले नियम बनायो। त्यो तिम्रो प्रोग्राम थियो, यो हाम्रो प्रोग्राम हो अब होइन।
रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ देवी यानि कि अभिनेत्री शिल्पा मास्के र देवीको बाहण स्वरूप हुनुहुन्छ मसँग अभिनेता नाजिर हुसेन। देवीको बाहण चाहिँ सिंह हुनुहुन्छ।
हजुर,
तपाईँ सिंह त होइन होला। Welcome to my show दुवैजनालाई।
thank you so much Utsav.
Thank you so much.
Singh हो नाजिर?
सिंह नै हो नाजिर, झन् सिंह नै भएको छ होइन त नाजिर?
अब केही दिन सिंह स्याल हुँदैछन्,
के हुँदैछ?
केही दिन अब सिंह स्याल हुँदैछन् उनीहरू।
स्याल?
किन स्याल चाहिँ किन हुनु पर्ने र?
सिंह भएपछि त चाहिँ घारघुर गर्नु पऱ्यो, मिल्दैन नि त, यस्तो गरेर बस्नु पऱ्यो। अनि
ए मेरो घाँटी सड्केको भएर
ए ए केही छैन, केही छैन।
केही छैन,
हेर्न मिल्छ नि दायाँ बायाँ।
मिल्छ, यतिको त मिल्छ है।
ओ my God,
हो,
take care है।
Thank you so much.
Anyways, अब कम टु the point होइन, तर कुन चाहिँ पोइन्टमा आउने?
तिमी भन न कुन चाहिँ पोइन्टमा आउने हामी?
देवीकै पोइन्टमा आउनुपर्छ होला।
हजुर।
कस्तो आज देवी जस्तै देखेको है।
आज म एकदमै अब तिज पनि आउनु लाग्यो नि त, हाम्रो फिल्म पनि तिजमा रिलिज हुँदैछ, सो यो महिनाभरि नै तिज मनाइदिउँ भनेर हो,
यसपालि त दोहोरो भागल हुने भयो, एउटा श्रीमानको लागि, एउटा सन्तानको लागि।
एउटा सन्तानको लागि।
मुभी त मान्छेहरूले सन्तानको रूपमा लिन्छ नि त होइन?
ओ यस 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 हो।
प्लान गर्नुभएको थियो कि मैले भने भर्खरै?
प्लान के कुरा दोहोरो भाकल चाहिँ हो।
अँ होइन त।
तिमीले भने जस्तो it's true no, film भनेकै आफ्नो बेबी जस्तो चाहिँ हो नि होइन? सो
यति बेला अब श्रीमानको कुरा गरौँ कि सन्तानको कुरा गरौँ त?
सन्तानकै कुरा गरौँ आज, देवी सन्तानको।
हो, श्रीमान छोडेर
यसपालि सन्तान इम्पोर्टेन्ट छ।
है।
हो,
त्यही त, कस्तो खालको सन्तान? अब तपाईँ त यतिखेर प्रेग्नेन्सी पिरियडमा हुनुहुन्छ होइन?
उत्सवले आज अर्कै कन्ट्रोभर्सी निकाल्छ जस्तो छ मेरो।
ए नो हो, मैले जस्ट रिलेट मात्रै गरेको। ओ my God,
yes yes या, एकदमै अब डेलिभरी हुने बेला छ, एकदमै 8 दिन मात्र बाँकी छ।
मैले रिलेट मात्रै, कम्पेयर मात्रै गरेको हो कि।
बुझेँ बुझेँ।
सिम्बल भन्छ कि प्रतिबिम्ब के भन्छ नि होइन, बिम्ब भन्छ नि होइन।
बिम्ब भन्छ।
त्यो त कस्तो कस्तो हुन्छ खासमा मुभी रिलिजको बेलामा चाहिँ एक्टर, प्रड्युसर, डिरेक्टर एक खालको त्यो प्रेग्नेन्सी खालको फिल हुन्छ अरे कि। तपाईँले कस्तो फिल गर्दै हुनुहुन्छ?
प्रेग्नेन्सी त अभियसली अब मैले आफूले फिजिकली त फिल गरेको छैन, तर त्यो चाहिँ धेरै नै गाह्रो हुन्छ होला अझै। जस्ट हामीलाई नै अहिले गाह्रो नै भइरहेछ, एकदम च्यालेन्ज भइरहेछ, फिल्म रिलिज यताउता होइन, धपडी promotion, last minute you know के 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 गरिरहनुपर्छ फिल्ममा, त्यो त भइरहेछ। सो अब डेलिभरी चाहिँ हाम्रो त्यही 21 भदौ 21 हामी सबैजना नै त्यही अलिकति डिफिकल्ट फेजमा छौँ। सो हाफ वे प्रेग्नेन्ट भनौँ न।
डिफिकल्ट फेज भनेको चाहिँ के के कुराले चाहिँ एकदम गाह्रो बनाउँदो रहेछ?
गाह्रो बनाउनु चाहिँ अलिकति टाइम म्यानेजमेन्ट भयो होइन। अब एज एन एक्टर हामी पनि धेरै ठाउँमा जानुपर्ने हुन्छ प्रमोसनको लागि, त्यही हो, त्यस्तो साह्रो डिफिकल्ट त होइन, अलिकति स्ट्रेसफुल चाहिँ हुँदो रहेछ। किन हामीलाई पनि अब सुटिङमा सुटिङ गर्छौँ, त्यसपछि अलिक ग्याप हुन्छ, एक दिन सुट हुन्छ आउँछ, तर प्रमोसनमा चाहिँ बस्नु पऱ्यो, बोल्नु पऱ्यो, धेरैजनालाई भेट्नु पऱ्यो। सो त्यसले गर्दा चाहिँ अलिकति मेरो लागि चाहिँ पर्सनली, तर सबै एक्टरलाई फेरि नहुन पनि सक्छ।
I think for the first time नै होला लिड है देवी?
देवी
लाइक स्क्रिनमा टाइटल रोल प्ले गरेको।
स्क्रिनमा परस्त्रीमा पनि त्यस्तो त्यस्तो थियो।
ओ अन्त भुलेछु त्यो है।
अलमोस्ट परस्त्रीमा केही छैन,
बिर्सेँ बिर्सेँ त, त्यो मुभी खास चलेन नि त होइन?
केही छैन, धेरै नै भयो नि त।
हो, सक्सेस भएन भनौँ न।
सक्सेस बक्स अफिसमा सक्सेस भएन।
ओके, तर त्यसमा अब शिल्पाले हरेक मुभीमा काम त राम्रो गर्नुभएको छ होइन?
हजुर, Thank you छ।
एकदम, तर कमर्सियल सक्सेसको चाहिँ खाँचो छ जस्तो लाग्छ। देवीले यो अभाव पुरा गर्छ भन्नेमा हामी कतिको आशावादी, विश्वस्त हुन सक्छौँ?
अब म एज अ कलाकार त अफकोर्स त्यो आशा त हुनु परिहाल्छ, जुनै फिल्मसँग पनि हुन्छ, छ पनि। देवीमा त्यो फ्याक्टर पनि छ, बिजनेस वाइज राम्रो पनि हुने धेरै सम्भावना छ। सो आशा चाहिँ छ।
ओके, यो आशालाई एकदम बरकरार राख्दै अब यता जाउँ हाम्रो बाणतिर।
हजुर,
बाण भन्दैन, वाहन भन्छ।
वाहन वाहन,
वाहन, ए सरी, वाहनतिर सिंह साहबसँग जाउँ होइन?
हजुर।
हजुर जानुहोस्।
तपाईँ त प्रेग्नेन्टै नभइकन पेन फिल गर्ने मान्छे अहिलेलाई होइन, प्रेग्नेन्ट नहुने तर पेन फिल गर्ने। यो मुभीको पेन छ, देवीको पेन,
मुभीको पेन त छैन त्यस्तो, पेन भनेर पेन प्रेसर पनि त्यस्तो प्रेसरवाला, त्यो प्रेसराइज हुनेवाला प्रेसर त त्यस्तो केही पनि छैन होइन।
प्रेसर?
अब त्यही अब टपिकको हिसाबले हामीले सधैँ नै भनिरहेको छौँ, अनि टपिकको हिसाबले चाहिँ अलिकति सेन्सिटिभ छ, अनि कहाँ गएर के बोल्ने कसो अरू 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 फिल्मको टपिकको जस्तो यो फिल्मको प्रमोसन गर्न चाहिँ अलिक गाह्रो फिल हुँदो रहेछ, किनभने टपिक आफैमा पेनफुल छ, अनि त्यो सुटिङको कुराहरू याद हुँदा, अनि अस्ति भर्खर डबिङ गर्न जाँदाखेरि पनि त्यो सबै सिनहरू हेर्दा कस्तो आफैलाई नै गाह्रो भारी फिल भइरहेको थियो होइन।
टपिक चाहिँ पेनफुल छ।
अनि त्यो हिसाबले त्यस्तो प्रेसर भनेर प्रेसर त फिल छैन, जति सक्दो धेरै अडियन्सकोमा जाउँ, सबैजनालाई थाहा होस् फिल्म भदौको 21 गते 6 सेप्टेम्बर 30को दिन आउँदैछ, अल नेपाल रिलिज हुँदैछ। हाम्रो लागि त सबभन्दा ठुलो कुरा त्यही नै हो, दर्शकसम्म हाम्रो फिल्म।
ओके, त्यो त अलिकति यो सेन्सिटिभ संवेदनशील विषय छ होइन?
हजुर
हजुर।
मान्छेले नर्मल्ली यस्तो कुराहरू भोग्नु त पर्दै नपरोस्, तर सुन्न पनि नपरोस् अथवा त्यो खालको वकालत पनि गर्नु नपरोस् जस्तो हुन्छ होइन?
हजुर,
तर तपाईँहरूले फिल्म मार्फत फेरि पनि यो त विश्वभर नै भइरहेको एक खालको अलिकति विकराल, अलिकति डरलाग्दो घटनालाई स्क्रिनमा ल्याउनु भएको छ। यो किन आवश्यक महसुस गर्नुभयो? देवीबाटै जाउँ।
अफकोर्स उत्सव त्यो आवश्यक नै छ होइन। अब एज एन एक्टर त, एज अ फिल्म मेकर, अब फिल्म भनेकै one of the biggest means of communication हो होइन, सबभन्दा ठुलो माध्यम हो। सो किन नगर्ने त? हामीले एउटा राम्रो सोसियल एवेरनेस टपिकमा फिल्म बनाएर त्यसलाई अलिकति इन्टरटेनमेन्ट कमर्सियल वाइज त्यसलाई ट्विस्ट गरेर केही किसिमले एउटा अवेरनेस क्रिएट गर्छौँ भने किन नगर्ने होइन? एकदम आवश्यक पनि छ। यो फिल्म हामीले 2019मा बनाएको, कोभिड अगाडि धेरै वर्ष भयो होइन,
लगभग 4-5 वर्ष भयो।
5 वर्ष।
4-5 वर्ष अगाडि सुटिङ भएको। अनि त्यतिखेर यस्तै रेप केसेसहरू, बलात्कारको अनि महिला हिंसाको कुराहरू धेरै भइरहेको थियो। त्यतिखेर बनाएको फिल्म अहिलेसम्म पनि रेलेभेन्ट छ क्या, 5 वर्षपछिसम्म पनि केही चेन्ज भएको छैन भनेपछि त डेफिनेटली आवश्यक छ होइन। अब हामीले सबैले आफ्नो आफ्नो सेक्टरबाट बोल्नुपर्छ होइन, अनि हामीलाई पनि धेरै प्रेसर हुन्छ हामीले यो टपिकमा बोल्नुपर्ने यताउता, तर अब हामीले चाहिँ एज अ फिल्म नै यो अवेरनेस क्रिएट गर्न सक्छौँ भने किन नगर्ने त भनेर सोचेर नै देवी बनाएको हो। सो एकदमै आवश्यक छ, हामी सबैले कुरा पनि गर्नुपर्छ र यो टपिकलाई लिएर चाहिँ आवाज उठाउनुपर्छ।
तपाईँहरू दुईजनाको क्यारेक्टर चाहिँ देवीमा ठ्याक्कै कस्तो खालको छ त, हामी एकदम नर्मल अडियन्सहरूले बुझ्ने गरी भन्नु पर्दाखेरिमा
बुझ्ने गरेर।
उसको चरित्रको नाम चाहिँ काया,
चाहिँ?
काया काया
काया,
मेरो चरित्रको नाम आकाश, हामी होनेवाला श्रीमान श्रीमती।
आकाश। ए ओके, तपाईँहरू कपाल हुनुहुन्छ?
हजुर,
हजुर, एज अ फियोन्से हाम्रो छ,
अँ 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 ओके।
फियोन्सेको क्यारेक्टरमा छु।
फियोन्से क्यारेक्टर।
अँ, अनि त्यसपछि के हुन्छ?
अनि
त्यसपछि त के हुन्छ,
त्यसपछि उहाँले चाहिँ कायालाई एकदमै सपोर्ट गर्नुहुन्छ फिल्ममा, एकदमै माया गर्ने क्यारेक्टर प्ले गर्नुभएको
ए ओके। अँ
एकदम मायालु
छ, मायालु
ओके,
मायालु क्यारेक्टर
क्यारेक्टर प्ले गर्नुभएको छ हाम्रो नाजिर हुसैनज्यूले।
सपोर्टिभ हस्बेन्ड।
एकदमै
यस,
काया चाहिँ फिल्ममा रेप हुने हो?
उसको।
होइन, काया चाहिँ फिल्ममा
होइन,
नै?
होइन
उहाँ पत्रकार हो, उहाँले चाहिँ क्राइम सम्बन्धी लेख्नुहुन्छ,
अँ ओके।
लेख्नुहुन्छ, म रिपोर्टर पत्रकारको क्यारेक्टर हो।
त्यो हेर्नुहुन्छ, अनि त्यो उसको जिन्दगीमा अलिकति उतार चढाव
अँ
उतार चढाव अब त्यो
आइरहन्छ, त्यो लेख्न जाँदा धम्की यताउता, अनि एज एन हस्बेन्ड
ए ओके।
ओके।
मैले चाहिँ उसलाई जसरी हुन्छ सेभ गर्ने खालको चरित्र हो।
ए ओके, अँ अँ
धेरै पनि रिभिल गर्नु मिल्दैन फेरि, अब
मिल्दैन।
है, त्यही त, अलिकति त्यो ट्रेलरमा चाहिँ अलिकति सस्पेन्स
क्राइम सस्पेन्स थ्रिलर हो।
अनि सबैजनाले त्यही सोधिरहनु भएको छ,
थ्रिलर, को के को नेगेटिभ को पोजिटिभै थाहा छैन कि।
पोजिटिभ।
I think trailer भनेको
त्यो कालो लुगा लगाएर मान्छे मारिदिने को हो भन्ने भइरहेछ नि, सबैजनाले म गेस गरिरहनु भएको छ, कतिले शिल्पा गेस गरिरहनु भएको छ, कतिले हाम्रो गौरवलाई
अँ अँ त्यही त हो।
गौरव दाईलाई
भनिरहनु भएको छ।
भनेपछि तपाईँ बुझ्ने तपाईँहरू दुवैजना फिल्ममा नेगेटिभ क्यारेक्टर चाहिँ प्ले गर्नुभएको छैन?
त्यसरी नै कसरी भन्ने त अनि अहिले?
अँ, छ कि छैन?
अलिकति नेगेटिभ त भन्नु मिल्दैन होला।
ओके, यो फिल्मको भिलेन को हो त त्यसो भने?
भिलेन भनेको सबै बलात्कारीहरू यो फिल्मको भिलेन चाहिँ होइन त नाजु?
यस,
भनेको त्यो यो भनेको त मान्छेले सोच्न नसक्ने कुरा हो नि त होइन? यसले त भनेको अहिले जस्तो रिसेन्टली इन्डियामा है, अब नेपालमा त हाम्रो निर्मला पन्तको त जगजाहेरै छ, त्यसपछि पनि कति धेरै घटनाक्रमहरू भएको छन् होइन?
हजुर, कति धेरै छ।
तपाईँहरूले चाहिँ ठ्याक्कै कस्तो ठाउँको अथवा कुन उमेर समूहको बलात्कारको विषयलाई उठाउनु भएको?
हामीले धेरै बलात्कारको न्युजहरू पढेर सुनेर जर्नलिस्टहरूसँग त्यो रिपोर्टिङ रिसर्च गरेर चाहिँ हामीले 3-4 वटा कभर गरेको छौँ। त्यस्तो स्पेसिफिक एजको त छैन, तर जति सक्दो, तर जति पनि हामीले कभर गरेको त्यो based on true story and real life जति पनि घटना घटेछ त्यसमै बेस भएर नै हामीले फिल्ममा त्यो सबै इन्क्लुड गराएको छौँ क्या। सो एकदमै गाह्रो थियो उत्सव त्यो, अब एक त कसरी देखाउने होइन, कसरी इन्भल्भ गराउने, हामीले अब पर्मिसन पनि लिनुपर्ने हुन्छ भिक्टमहरूको, तर हामीले सबैको नाम चाहिँ खुलाएको छैनौँ। तर जति पनि मैले रिपोर्टिङ गर्दाखेरि जति पनि रेप केसेसहरू रिपोर्टिङ भएको छ भनेर भनेको छु त्यो सबै ट्रु हो कि।
ए ओके, तपाईँ आफैले पनि रिपोर्टिङ गर्नुभयो?
हजुर, त्यो यो म चाहिँ किनभने एज अ रिपोर्टर क्राइम जर्नलिस्टको मेरो क्यारेक्टर हो।
अँ।
सो मैले रिपोर्टिङ गर्दाखेरि चाहिँ जति पनि मैले रेप केसेसहरू रिपोर्ट गर्छु यो फिल्ममा त्यो चाहिँ ट्रु हो। सानोतिनो अब्युज, सानोतिनो नभए अब्युज, सेक्सुअल अब्युज चाहिँ हरेक महिला नै एक न एकपल्ट चाहिँ भोगेकै हुन्छन् क्या। मैले पनि धेरै भोगेको छु। मैले कसैलाई सोधेँ भने अँ है यस्तो त भएको थियो भन्छ, स्कुलमा, कलेजमा, बसमा, गाडीमा, भिडमा सबैले भोगेका छन् क्या। तर बलात्कार भनेको चाहिँ एउटा हाइट अफ नन फर्गिभनेस हो जस्तो लाग्छ क्या मलाई।
दुर्व्यवहार अनिखेरि बलात्कार होइन?
त्यो बलात्कार होइन, अनि त्यो दुर्व्यवहार गर्दा गर्दा नै बलात्कारसम्म पुग्ने हो कि। सो बलात्कार हुनु अगाडि नै हामीले किन नरोक्ने त, किन हामी यसको बारेमा नबोल्ने, यो चाहिँ नराम्रो हो, यो चाहिँ गर्नु हुँदैन, त्यो डर त्रास त हुनु पऱ्यो नि त।
तपाईँले पनि भोग्नु भएको छ?
भोगेछ, किन नभोग्ने यार, किन नभोग्ने?
हो र?
सानोतिनो त हामी सबै महिलाले भोगिरहेको हुन्छौँ क्या।
भनेको कुन चाहिँ समयमा?
अब हुन्छ, अब कहिले कहिले स्कुल टाइममा पनि भएको थियो। अहिले सोच्दाखेरि चाहिँ ओ है हामीलाई, किनभने सानोमा sex education, good touch bad touch होइन, कहाँ छुँदा चाहिँ राम्रो हो, कहाँ छुँदा, त्यो त सिकाइँदैन नि त। अनि अहिले पनि स्कुलमा त्यो चाहिँ एकदमै, स्कुलमा नभएर हाम्रो घरदेखि नै सिकाउनुपर्छ जस्तो लाग्छ कि।
ओके, ठ्याक्कै तपाईँले जुन हामी फेरि प्रायः सम्झिने भनेको चाहिँ नराम्रो कुराहरू हो, जुन हामीलाई नकारात्मक लागेको छ, पीडा भएको छ, त्यो कुरा नै सम्झिन्छ नि त होइन?
हजुर हो, औ सम्झिन्छ। हजुर हजुर,
अहिले जुन हुन त पीडादायी कुरा सम्झिनु राम्रो त होइन, तर अरूको इन्फर्मेसन र एजुकेसनको लागि चाहिँ तपाईँले आफ्नो पीडा सेयर गर्नुपर्दा कुन चाहिँ सम्झिनुहुन्छ?
होइन हजुर।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रङ्गाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यत्तिकै भन्दाखेरि चाहिँ स्कुल टाइममा बसमा चढ्दाखेरि म पहिला पहिला कलेज जाँदा नेपाली यातायातमा चढ्थेँ, कसैले पछाडिबाट छुइरहेको हुन्थ्यो होइन, तर त्यो हामीलाई थाहा हुन्छ कि त्यो छुने पनि कसरी छुइन्छ भनेर होइन, त्यो भयो। कसैले अब फोटो खिचिरहेको हुन्छ टाढाबाट होइन, अनि थाहा हुन्छ नि त हामीलाई। अनि सानोतिनो कुराहरू अब सबै म डिस्क्राइब चाहिँ गर्न चाहन्न, it's very personal to me. तर स्कुल टाइममा पनि एक दुईजना टिचरहरूले चाहिँ धेरै मलाई, मेरो साथीहरूलाई चाहिँ अलिक इनअप्रोप्रिएटली अलिक नराम्रोसँग छुने चाहिँ गर्नुहुन्थ्यो। अहिले सोच्दाखेरि चाहिँ त्यतिखेर त हामी बच्चै थियौँ, 10, 11, 12 वर्षको, दिमागै हुँदैन त्यतिखेर, दिमाग हुँदैन भन्दाखेरि पनि के रङ हो के राइट हो थाहा नै हुँदैन। तर यसो सोच्दाखेरि चाहिँ अँ है त्यो त एकदमै नराम्रो रहेछ होइन। अनि त्यतिखेर त्यो कोही भनिदिने मान्छे पनि भएन र कस्तो हामीले त्यो विषयमा कुरै गर्दैनौँ नि त होइन। अनि अहिले सोच्दाखेरि चाहिँ ओहो त्यो त कस्तो नराम्रो रहेछ, हामी त बच्चै थियौँ, हामी जसरी छुइन्थ्यो त्यो चाहिँ एकदमै नराम्रो रहेछ भन्ने अहिले लाग्छ कि मलाई। सो त्यो चाहिँ कुरा गर्नुपर्छ होइन, घरमा, स्कुलमा, साथीभाइहरूसँग यो चाहिँ राम्रो होइन है भनेर भन्नुपर्छ।
तपाईँले सेयर गर्नुभयो त्यस्तो कुराहरू?
मैले त सेयर गरेर हुन्छ अहिले मेरो फ्यामिलीसँग, साथीहरूसँग कुरा गर्छु म।
ओके, र अब ब्याड टच अनि रेप भनेको महिलालाई मात्रै हुँदैन, पुरुषलाई पनि हुन्छ।
पुरुषलाई पनि हुन्छ, यस।
नाजीलाई त्यस्तो कुनै ब्याड टच अथवा कुनै त्यस्तो आफूलाई गाह्रो फिल भएको सिचुएसन छ?
बुलिङ चाहिँ हुन्थ्यो मलाई।
भनेको?
मेरो आमाजी बित्नुभन्दा अलिकति अगाडिको कुरा हो। अनि त्यही पैसा हुँदैन थियो होइन थिएटरमा आउनुपर्ने, तर काठमाडौँमा टिक्नु थियो किनभने त्यो आर्टको एउटा लत लागिसकेको थियो। अनि त्यो छोडेर अरू व्यावसायिक कामहरू गर्ने त्यस्तो आँट केही पनि थिएन। अनि म एउटा डान्स क्लबमा नाच्थेँ,
भनेको प्रपर क्लब नै?
Proper club, dance club, proper dance क्लबमा चाहिँ म नाच्थेँ।
okay okay.
अनि त्यो एकदम बलिउड गीतहरू नाच्थेँ, त्यस्तो गीतमा नाच्थेँ। अनि त्यही जो अनर हुनुहुन्थ्यो उहाँको साथी बाहिरबाट आउनुभएको थियो। अनि त्यही उहाँ लाइक they were drunk. अनि अलिकति त्यो बेलामा चाहिँ उहाँहरूले आफ्नो अब त्यही उहाँहरू अब ठुलो पनि मान्छे, अनि त्यो बेलामा कति म 19 वर्षको जस्तो थियो। अनि मभन्दा they were powerful होइन त्यो बेलामा सबै हिसाबले होइन, सोसल स्ट्याटसको हिसाबले, ड्रङ्क सोसल हिसाबले पनि they were powerful, they were standard.
तर पावरफुल तर ड्रङ्क होइन? चिने जानेकै मान्छेहरू?
Like चिने जानेको भन्दा नि त्यहीँनिर चिने जानेको मान्छे।
ओके।
अनि त्यो हो, अब त्यति मात्रै भने। अनि त्यो बेलामा चाहिँ त्यो बेलाको कुरा चाहिँ एकदमै नराम्रो फिल भएको थियो। अनि म त्यो दिनबाट चाहिँ म गएन त्यहाँनिर, काममा नै गएन फर्केर।
ए, तपाईँलाई फिजिकल्ली नै अब्युज खालको?
अनि physically it was kind of physically जस्तै होइन, तर it wasn't like त्यही एकदम डिपवाला त्यो होइन। तर उहाँहरूले चाहिँ नर्मली मुख छाडेर तानेर सँगै बसेर त्यो रक्सी खा भने जस्तो होइन, अनि हाम्रो लागि नाच्दे भने जस्तो।
रक्सी अँ।
तर it was अलिकति भाइलेन्ट नै थियो the way they behave with me. अनि त्यो चाहिँ एकदमै म त्यहाँपछि चाहिँ एकदमै ट्रमाटाइज। अनि म अहिले पनि कसै साथीहरूले चाहिँ क्लब जाउँ भन्यो भने चाहिँ फर मी लाइक त्यही it's happening place, साथीहरूसँग बस्दा इट्स रमाइलो, इन्टरटेनमेन्टको ठाउँ हो।
हो।
लाइक नर्मली आज पहिलोचोटि अब यो हाम्रो मुभीकै कन्टेन्टसँग मिलिरहेको भएर maybe I'm sharing first time in front of the camera. अनि त्यहाँपछि चाहिँ मलाई आजको दिनसम्म पनि गनेर म क्लब गएको होला कि त मुभीको प्रमोसनको लागि या त कुनै एकदम नजिकको साथीको बर्थडे त्यो वेमा गएको होला। तर न्यु इयरमा साथीहरू जानुहुन्छ, नेपाली न्यु इयर, अङ्ग्रेजी न्यु इयरमा, तर क्लब भन्ने बित्तिकै मसँग चाहिँ फियर छ, डर छ। यो हिल निको हुने चिज भनेको चाहिँ यस्तो खालको कुराहरूमा एकदमै समय लाग्छ। अनि म आजको दिनसम्ममा पनि म फ्याट्ट लागेर जानै सक्दिनँ। म क्लब, त्यो लाइट, त्यो loud music,
Welcome to Kiss, the unisex salon where luxury meets satisfaction, where your beauty is our passion.
मैले कस्तो होइन म घर जानुपर्छ, मेरो काम सकिसक्यो भन्दा पनि सुनेन क्या। अनि त्यो म्युजिकले नै सुनेन त्यो बेलामा, त्यो दाईहरूले पनि सुन्नु भएन मैले बोलिरहेको होइन।
ओके। अरू छेउमा साथीभाइहरू त्यस्तो सहायता लिने कोही थिएन?
थिएन, सबैजना नाचेर गइसक्नु भएको थियो। अनि फ्यु हुनुहुन्थ्यो केटी साथीहरू, उहाँहरू नाचिसकेपछि अब त्यो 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 आफ्नै रुल्स एन्ड रेगुलेसन छ, त्यो पनि मैले भन्न नमिल्ला किनभने उहाँहरूको आफ्नो काम हो होइन। त्यो केटी साथीहरूको नाम पनि भन्न नमिल्ला because it's also their job, त्यो चाहिँ रेस्पेक्ट गर्नुपर्छ।
ओके, अनि त्यहाँबाट कसरी तपाईँ उम्किनु भयो?
म त्यहाँबाट they were drunk somehow, अनि त्यही म बाथरुम गएर आउँछु दाइ भनेर भनेँ। तर हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने डान्सरहरूलाई चाहिँ एकदम धेरै त्यो गेस्टहरूले चाहिँ एकदम धेरै किचकिच गर्न थाल्यो भने स्पेसली फिमेल डान्सरहरूको लागि चाहिँ अनि उहाँहरूलाई चाहिँ त्यो चेन्जिङ रुमबाट चाहिँ सानो ढोका थियो बाहिर जान, सेफ्टी रुम।
एक्ज्याक्ट।
अनि त्यो त अफकोर्समा त्यहाँनिर कामदारको हिसाबले पनि मलाई थाहा थियो। अनि म चाहिँ त्यहाँबाट अनि भागेँ, अनि भागेर लन्चर हुँदा है अनि म गएँ सामाखुसी
ओके,
त्यही त।
हिँड्दै हिँड्दै। अनि त्यो दिन मनमा चाहिँ कस्तो आउँछ कि फर्केर होइन, like I don't know, like maybe they are making plan to do something or के भन्ने भइरहेको थियो।
त्यो भाग्दाखेरि मनमा के कुराहरू थियो?
मन चाहिँ क्या चिसो।
तर तिमीले त्यहाँबाट निस्किनु भनेको ठुलो आँट गरे हो कि, किन कति बेला चाहिँ एकदमै भलनरेबल हुन्छ नि त, अनि त्यहाँ कसरी चाहिँ दिमाग चल्दैन कि त्यस्तो ठाउँहरूमा जस्तो लाग्छ कि।
अनि म कस्तो म त एक ठाउँमा चाहिँ लाइक I was कस्तो फ्रोजन क्या, मन चिसो भएर चाहिँ लाइक हाँ should I sit or should I leave त्यस्तो भएको थियो होइन।
फ्रोजन हुन्छ।
अनि त्यहाँ त्यही हो मेरो जिन्दगीको एउटा ट्रमा भनेको। अनि पछि चाहिँ अब त्यही नाम पनि नलिउँ होला, अनि एकजना मेल प्रड्युसर हुनुहुन्छ, उहाँले अगाडि चाहिँ एक दुईवटा फिल्म बनाउनु भएको रहेछ। I think उहाँले हेर्दै हुनुहुन्छ भने he will know. अनि हामी एउटा क्याफेमा बसेर चाहिँ स्क्रिप्ट रिडिङ गर्ने कुरा गरिरहेको थियौँ। अनि हामीले चाहिँ यसरी फिल्म बनाउँदैछौँ भनेर भन्नुभयो। अनि त्यहाँपछिबाट चाहिँ उहाँ ठ्याक्कै मेरो छेउमा बस्नुभयो, अलि लेट आउनुभएको थियो। अनि लाइक गर्नुपर्छ है हाम्रो फिल्म भनेर उहाँले मेरो तिघ्रामा छुनुभयो, तर छुवाई वाज not good. उहाँले the way he touched me मलाई त मन परेन होइन। अनि त्यो बेलामा त समहाउ त्यही I was powerful होइन, म त I was powerful होइन, I was this close.
तपाईँले फेरि के भन्नु
म त त्यो कफी तातो तातो कफी उहाँको मुखमा फाल्न रेडी थिएँ। अर्को साथी हुनुहुन्थ्यो script writer, so thank you so much. थाहा छ तपाईँलाई मैले के भन्दैछु, उहाँलाई थाहा छ।
भनेको?
यदि तिम्रो सो हेरिरहनु भएको छ भने जसको बारेमा कुरा गरिरहनु भएको छ उहाँलाई थाहा छ।
अहिले उहाँ अहिले पनि काम गरिरहनु भएको छ?
हुनुहुन्छ, कामै त गरिरहनु भएको छैन, मैले नामहरू मिडियामा देखेको छैन, तर वरिपरि त अफकोर्स हुनुहुन्छ उहाँहरू होइन।
ओके फाइन।
अनि त्यहाँपछिबाट अनि मैले म एकदम ऊ भएर रिसाएँ। त्यहाँपछिबाट अनि तपाईँले नजानेर छुनुभयो या जानेर छुनुभयो मलाई थाहा छैन, तर तपाईँले जुन हिसाबले मेरो तिघ्रामा छुनुभयो यो छुवाइ चाहिँ मलाई मन परेन।
लाइक त्यो चाहिँ कस्तो
तपाईँले मलाई 1 करोडै दिनुहुन्छ भने तपाईँको फिल्म म जिन्दगी गर्दिनँ भनेर हिँडेँ। किनभने म कफी त रिस एकदम झनक्क रिसाइहालेँ। अब रिसमा मलाई कफी फाल्न मन थियो, अर्को साथीले रोकेर कफी पनि फाल्न दिएन।
is I mean is gay or straight or like के एकदम त
मलाई हेर लाइक त्यही लाइक मलाई कसैको sexuality like being as an actor or being as an human पनि मलाई कसैको सेक्सुअलिटी उनीहरूको इन्ट्रेस्टसँग मतलबै छैन होइन। कसैले कसैलाई जुनै पनि सेक्स जेन्डरतिरै नजाउँ कि कुनै एउटा मान्छेले अर्को कुनै मान्छेलाई नराम्रोसँग छुन्छ भने त्यो छुवाई नराम्रो नै हो कि। शिल्पालाई आएर कुनै वुमनले नै like if she is gonna touch her like in a bad way it's a bad होइन। आस्क चान्स पाउँथ्यो होला कि होइन, आस्क नाइसली होइन।
ओके, त्यो फिल्म गर्दिनँ अब भनेको लाइक नराम्रो भएरै उठेर हिँडेको
म त्यो मान्छेहरूसँग अब म त जिन्दगी गर्दिनँ नि। तिमीले गर्छौ त्यस्तो? कसैले गर्यो भने तिमी बोलाउँछ होइन, इन्टेन्सन
नो, तर इन्टेन्सन है मान्छेहरूको।
हो नि,
एक्ज्याक्टली।
एक्ज्याक्टली।
यहाँनिर तिमीले नै इन्टरभ्यू ल्याउन कसैलाई बोलायो, इन्टरभ्यू लियो, अनि जाने बेलामा if you'll do something to you next time तिमी बोलाउँछौ इन्टरभ्यू लिन त्यो
फर्स्टमै।
नो
मान्छेलाई? बोलाउँछौ त? सेल्फ रेस्पेक्ट त गुमाइन्न नि त। भलै होला मेरो ठुलो ट्रमा मैले जुन अघि सुनाएँ, मेरो स्ट्रगलको टाइममा जे भयो त्यो बेलामा मसँग पावर थिएन, मैले गर्न सकिनँ, तर आज त somehow I do have that privilege.
भनेको त्यो खालको कन्फिडेन्स छ भनौँ बोल्नको लागि।
Exactly. मलाई त मसँग त तिमीहरू छौ, साथीहरू छ, अडियन्स हुनुहुन्छ, मलाई कसैले गलत गरिहाल्यो भने
कन्फिडेन्स छ। प्लस तिमी अलि मेच्योर पनि भयो नि त त्यतिखेर त, you're just 19
स्किनको केयर गर्छ हर पल, मेरो साथी पल पल।
होइन, भर्खर
त्यही।
लाइक मलाई चाहिँ के लाग्छ भने यो कुरामा चाहिँ लाइक पावर अनिखेरि पोजिसन अथवा मान्छेको पर्सनालिटी भन्दा पनि मान्छेको पर्सेप्सन चाहिँ कस्तो हो, कुन चाहिँ रूपले बोलिरहेको छ अथवा छोइरहेको छ अथवा अप्रोच गरिरहेको छ भन्ने कुरा चाहिँ म्याटर्स गर्छ जस्तो लाग्छ होइन।
19 वर्षको।
अनि त्यो
Can I have a water please? I'm sorry.
अघिनको कुरामा अनि त्यो क्लबमा नै कति समय तपाईँ काम गर्नुभएको थियो नाजिरले?
म त्यो क्लबमा मैले छोड्ने बेलामा चाहिँ thank you so much भन्छ, अलमोस्ट 6 मन्थ्स जस्तोमा छोडेको मैले तलब पनि लिएन, म दोहोऱ्याएर पैसा माग्न नि गएँ।
ए ओके। ए ला, कस्तो स्याड स्टोरी रहेछ।
गाह्रो हुन्छ नि।
भनेको कति पाउँथ्यो महिनाको?
टिप्स चाहिँ धेरै पाउँथ्यो, तलब त नभनौँ।
ए हो, टिप्स कति हुन्थ्यो?
टिप्स त हुन्थ्यो, मारवाडीहरू आउनु हुँदाखेरि चाहिँ त्यो के अरे शाहिद कपुरको त्यो बेलामा त्यो नगाडा नगाडा बजेको थियो होइन, गीत भर्खर आएको थियो। अनि त्यो आफूलाई नाच्न भनेपछि उधुम मनपर्ने, अनि त्यसमा त्यो पगडी सगडी लाएर कुर्ता लाएर अनि त्यो झिलझिले आस्कोट लाएर पुरा जोसमा होइन, हुन त दुब्ले पातो अलिअलि लिखुरे मान्छे, तर जोसमा नाच्दाखेरि त त्यो स्टेजै तताउँथ्यो। अनि पैसा त्यस्तरी फालिदिनुहुन्थ्यो।
टिप्स म्याक्स कतिसम्म भएको थियो?
म्याक्स it was like कति 7-8 हजारसम्म पनि भएको थियो एकचोटि त्यति बेला।
ओ त्यति बेला त नि है। भनेपछि त्यस्तो स्ट्रगल गरेर प्र्याक्टिस गरेको रहेछ नाचले, त्यही भएर पो अहिलेको स्क्रिनमा यस्तो राम्रो डान्स हुन्छ है। I think त्यसलाई चाहिँ अलि
Thank you so much.
Talent त उसको डान्समा पहिलेदेखि छ।
गुड एक्सपर्ट्सबाट हेर्दाखेरि चाहिँ होइन। तर अब फेरि त्यो अब्युजको कुरा त जसले गर्नुभयो अथवा अब्युजदेखि लिएर ब्याड टचदेखि त्यो चाहिँ अब्युज नै थियो भन्नुपर्छ होइन।
अफकोर्स।
फिल्म इन्डस्ट्रीमा चाहिँ अहिले चाहिँ कति सेफ छ यो इन्डस्ट्री?
अहिले अब मैले आफ्नो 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 एक्सपिरियन्सले भन्ने उत्सव होइन, सेफ आफूले बनाउनु के भन्छ, सेफै चाहिँ भन्दिनँ म, 100% सेफ चाहिँ भन्दिनँ है म।
तपाईँलाई कस्तो फिल?
होइन, एकदमै थिन लाइन छ कि धेरै कुरा छ।
कुन कुरामा चाहिँ सेफ हुन्न?
अब अहिले पनि डर चाहिँ हुन्छ क्या, किनभने 100जना हामी क्रु मेम्बर गइरहेछौँ भने 3-4 जना मात्र हो केटी मान्छेहरू, इन्क्लुडिङ मेकअप आर्टिस्ट समटाइम्स, कसले त्यो पनि पुरुषै हुनुहुन्छ होइन। तर हामीसँग इन इन त्यस्तो हुन्छ नि, यो चाहिँ सेफ छ है, यो चाहिँ हुन्छ नि जस्तो पेपरमा केही पनि हुँदैन क्या, ओके यो भयो भने चाहिँ के हुन्छ भनेर चाहिँ क्या, त्यो त हाई रिस्क हो नि त। हामी कता कता सुटिङ जान गइरहेको हुन्छ, त्यो सबले हाम्रो होल ट्रस्टै क्रुमा हुन्छ कि, क्रुमा हाम्रो डिरेक्टर, प्रड्युसर्स, हाम्रो को एक्टर होइन। तर हामीले जतिखेर पनि सतर्क चाहिँ भइरहनु पर्ने क्या। अनि हामी मेकअप आर्टिस्टहरू मैले लिएर जाँदाखेरि पनि घरिघरि चाहिँ ठिक छ नि तिमीहरूलाई, सेफ छौ नि तिमीहरू, कसैले तिमीहरूलाई दुर्व्यवहार गरेछ, कसैले राति राति मेसेज गरेछ, कल गरेछ, कसैले जिस्काएको छ, त्यो चाहिँ कन्सटेन्टली सोधिरहनुपर्छ कि। अनि त्यो कुरा चाहिँ किन भन्छु क्या म चाहिँ, त्यहाँसम्म चाहिँ किन पुग्नुपर्ने। अहिले पनि 2024 अहिले यत्रो हामी 21औँ शताब्दीमा छौँ होइन, महिलाहरू एक्लै एक्लै काम गरेर हुन्छ नि, काम घर बच्चा सबै सम्हालिरहनु भएको टाइममा अहिले पनि हामी त्यो सुटिङमा जाँदाखेरि चाहिँ आफैले नै आफूलाई टेक केयर चाहिँ गर्नुपर्छ। जस्तो मलाई 100% सेफ छ जस्तो लाग्दैन, त्यो क्रिएट चाहिँ गर्नु, बाउन्ड्री चाहिँ क्रिएट गर्नु परिराखेको हुन्छ क्या हामीले सुटिङमा जाँदाखेरि प्रीदेखि एन्डसम्म चाहिँ ल यो चाहिँ मेरो बाउन्ड्री हो, यो चाहिँ क्रस गर्नु भएन है भन्ने एउटा लाइन चाहिँ ड्र गर्नुपर्छ। त्यो भनेकै 100% सेफ छ भएन नि त।
मेल एक्टरहरूको लागि त्यस्तो नहोला नाजिर, अनसेफ हुने कोही कुराहरू छ?
त्यस्तो अनसेफ त्यस्तो चाहिँ हुँदैन। त्यही लाइक कस्तो सँगै साथी हुनुहुन्छ जसले यो कुरा सेयर गरिरहनु भएको छ अनि being as an man like मलाई चाहिँ डर छैन भन्दा कस्तो नमिठो फिल हुँदो रहेछ कि भर्खर उसले भनेको कुरा सुन्दाखेरि होइन।
तर अब यो मुभीले तपाईँहरूले दिन खोजेको सन्देश चाहिँ यस्तो हुनु हुँदैन भन्ने छ होला सायद। यो हुनु हुँदैन, कानुनी रूपमा पनि यो आपराधिक कार्य हो होइन, यो चाहिँ अब नैतिकहीन मान्छेहरूले गर्ने काम हो भन्ने होला।
डेफिनेटली हजुर, हो
तर तपाईँको अनुसन्धान र यो फिल्मको जुन रेपिस्ट क्यारेक्टर जो छ होइन, जसको पछि तपाईँहरू लाग्नु भएको छ, खासमा रेपिस्ट चाहिँ कस्तो हुँदो रहेछ, को मान्छे चाहिँ कसले चाहिँ रेप गर्दो रहेछ,
हजुर। कसले चाहिँ रेप गर्दो रहेछ भन्नेमा त्यो स्पेसिफिक यस्तो मान्छेले रेप गर्छ भन्ने नै छैन कि उत्सव, किनभने मैले पनि रिसेन्टली तपाईँले गुगलमा गएर रेप केसेस इन नेपाल भनेर हान्नुभयो भने धेरै जस्तो चाहिँ आफ्नो फ्यामिलीमै भएको हुन्छ कि, आफ्नै काकाले, आफ्नो मामाले, आफ्नै बाउले पनि गरेका कति केसेसहरू छन् कि 10 वर्ष, 12 वर्ष, 13 वर्ष होइन। अनि त्यो चाहिँ कसलाई चाहिँ यस्तो मान्छेले चाहिँ रेप गर्छ है भन्ने ठहराउनै नसक्ने कि यस्तो मान्छेले मात्र गर्छ भनेर, it can be anybody कि। तर हामीले अब त्यसलाई चाहिँ I think the biggest thing would be education होइन। हामीले शिक्षाको माध्यमबाट यसरी नै हामीले जसरी अवेरनेस फिजाइरहेछौँ, यो चाहिँ हुनसक्छ है घरभित्र पनि कि तपाईँहरूको छोरीहरू सेफ हुनुहुन्छ कि हुँदैन त, त्यो चाहिँ हामीले नै कन्ट्रोल गर्ने हो, हामीले नै हेर्ने हो कि सबैलाई अब यो चाहिँ रेपिस्ट हो भनेर चाहिँ यस्तै मान्छे चाहिँ रेपिस्ट हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन कि।
उनीहरूको मनस्थिति कस्तो हुँदो रहेछ त्यो बेलाको भनौँ न, जुन बेलामा उनीहरू राक्षस हुन्छन् नि, त्यो बेलाको मनस्थिति कस्तो पाउनुभयो तपाईँको यो क्यारेक्टर अथवा रिसर्चले?
मनस्थिति भन्नै सकिँदैन, त्यही तपाईँले भन्नुभएको थियो अलिकति राक्षस चढाइ हुन्छ कि त्यति बेला है। अब मनस्थिति कसैको सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, सबैले एउटै धेरैजनाले चाहिँ धेरै वर्षसम्म पनि त्यो गरेर आएर हुन्छ नि यो ठिकै होला होइन, केही पनि रङ त हुँदैन, किनभने कसैले पक्राएको छैन मलाई, कसैले के भन्ने पनि होइन समाजमा, अब लास्टमा गएर केटीलाई नै दोष आउने हो, हामी त पुरुष हो, केही पनि हुँदैन भन्ने खाले मनस्थितिले नै गर्छन् जस्तो लाग्छ कि।
ए सामाजिक संरचना चाहिँ त्यस्तो खालको छ क्या हामीलाई होइन, घरदेखि नै होइन, कतै गएर केही गरेर आयो भने ए छोरा त हो नि गरेर आयो ठिक छ भने जस्तो होइन। हामी त त्यही हेर्दै त्यही मेरो छिमेकीले मेरो घरको मान्छेले होइन, मेरै कुरा गर्नु हुँदाखेरि भान्सामा जान मन लाग्ने, हेल्प गर्नु मन लाग्ने आमालाई होइन। अनि तर लाइक दादीहरू आउनु हुँदाखेरि चाहिँ ए इसाक मियाको कन्या इसाक मियाको श्रीमतीले कान्छो छोरालाई किचनमा जानु दिन्छ यार भने जस्तो दादीहरूले त्यस्तो भन्नुहुन्थ्यो होइन।
ओके, छोरा मान्छेले घरको काम गर्नु पर्दैन।
छोरा मान्छे लाइक अझ हाम्रोमा त एकदम त्यो मेरो दादीहरूलाई त अझ अलिअलि त्यो के भन्छ त्यो पुरानो चिजहरूले छोएर बसेको मान्छे। अनि
स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल। स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
छोराहरू चाहिँ नातिहरू चाहिँ खाना खान बस्दाखेरि चाहिँ बुहारीहरूले चाहिँ त्यो हात धुने भाँडा पनि त्यहीँ बसेकै ठाउँमा ल्याइदिनु पर्ने, एकजना चाहिँ त्यहाँ बेना लिएर चाहिँ उनीहरूले खाना नसकुन्जेलसम्म चाहिँ हावा हम्किदिएर बसिदिनु पर्ने होइन, त्यस्तो खालको रुल्सहरू छ। अनि त्यो रुल्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कतिवटा ठाउँहरूमा छ होइन, मेरै भाउजूहरू गर्न खोज्नुहुन्छ, म चाहिँ अह थाल खाएको थाल लगेर भाँडा माझ्ने ठाउँमा राख्न दिनुहुन्न, म चाहिँ लाइक अह म त झन् आमाजीसँग हुर्केको, आमाजीको पिरियड भएको पेटीकोट धरी धोएको मान्छे, मलाई त म त होइन, म त लाइक ह्याप्पिली लाइक म एकदम सिङ्गल आमासँग हुर्केको मान्छे, अनि म त इन्भल्भ भएँ।
अहिले पनि छ? ओके।
अनि मेरो आमा चाहिँ अलिकति हिन्दू संस्कारबाट हुर्किनु भएको भएर नि धेरै कुराहरूमा चाहिँ पाबन्दी लाउनु भएन। अनि त्यो हिसाबले दुःख सुखै जे नै भयो नि कतिवटा कामहरूमा इन्भल्भ हुन पाएँ, जसले चाहिँ अलिकति भए नि जिन्दगी सिकायो होइन, महसुस गरायो, अलिकति एम्पेथी बोक्न सिकायो मलाई भनौँ न होइन। अनि त्यो हिसाबले चाहिँ नि अहिले पनि अनि भाउजूसँग पनि त्यही कुरा हुन्छ लाइक अह भनेर। अनि त्यही संरचना मात्रै हेर्नु न, मलाई आएर लाइक त्यति धेरै प्रिभिलेज दिइरहनु भएको छ भने अफकोर्स म सुपेरियर फिल गरिहाल्छु नि होइन, मलाई त राजाको झैँ व्यवहार गरिरहनु भएको छ भने त अनि मेरो लागि त अनि त्यो हुर्किरहेको दिमागले त के सोच्छ भन्दाखेरि चाहिँ मेरो घरको आमा बा दिदी भाउजू सबैजना ए ल मभन्दा तलै त रहेछ नि भने जस्तो फिल गराउँछ होइन।
हो।
ओके, तर हाम्रो
त्यो चिजहरू चाहिँ भाँचिन जरुरी छ। मेरो मेन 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 यत्रो चिजको आवश्यक छ।
त्यो संरचनाहरू चाहिँ भत्किन आवश्यक छ। तर हामीसँग त्यस्तो संरचना भत्काउने छोरीहरू पनि हुनुहुन्छ, शिल्पा मास्के, श्रद्धा मास्के, अर्को को हुनुहुन्छ?
हजुर, साक्षी मेरो बहिनी।
साक्षी माक्से
साक्षी मास्के,
हजुर
हो
तिनजना छोरीहरू हुनुहुन्छ होइन, त्रिदेवी हुनुहुन्छ नि त घरमा होइन।
हजुर हजुर हजुर
छोरी भएको भएर तपाईँहरूको फ्यामिलीमा, यो चाहिँ एकदम तपाईँहरूको फ्यामिलीको कुरा, अलिकति छोरी छोरी मात्रै भए भन्ने छ कि अथवा छोरीहरू छन् यार भन्ने खालको कस्तो छ तपाईँहरूको फ्यामिलीमा चाहिँ?
हजुर हजुर। हाम्रो फ्यामिलीमा चाहिँ छोरीहरू छन् भन्ने खाले नै छ, जस्तो त्यस्तो चाहिँ छैन, गुनासो चाहिँ छैन।
छोरा भएनन् भन्ने गुनासो छ कि छैन? ओके,
तर हाम्रो फ्यामिलीमा चाहिँ गुनासो गर्नुहुन्न, तर हाम्रो छरछिमेक बाहिरको मान्छे चाहिँ
त्यही
सामाजिक
ठुलो
रिलेटिभ्स होइन, त्यो त त्यो
संरचना।
रिलेटिभ्सहरू चाहिँ ठुलो
ओके।
एक्ज्याक्टली एक्ज्याक्टली
गुनासो छ फेरि, तिमीले छोरी मात्र एउटा छोरा भए भए हुन्थ्यो होइन। अनि मेरो आमाले चाहिँ अब छोरी नैले गरिरहेछ नि, छोरा किन चाहियो भन्ने छ मेरो आमा बाबाको सोच चाहिँ। तर मैले पनि कति टाइम कि कतिजना हुनुहुन्छ सिब्लिङ्सहरू, दिदी बहिनी दाजुभाइको, एकजना दिदी हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ, अनि भाइ अनि दाइ छोरा छैनन्, त्यो चाहिँ मैले यति सुन्छु यति सुन्छु, अहिले कसैले मलाई सोध्नुभयो भने त्यो आउँछ आउँछ क्या त्यो क्वेसन चाहिँ। सो घरबाट चाहिँ छैन, तर सोसाइटीबाट चाहिँ त्यो प्रेसर हुँदो रहेछ क्या,
तपाईँलाई लाग्छ छोरा नै हुनुपर्छ घरमा एक दुईजना भनेर?
मलाई चाहिँ लाग्दैन। अब कहिले कहिले चाहिँ फेरि इमोसनली हेर्दाखेरि चाहिँ भाइटिकामा चाहिँ एउटा भाइ भइदिए चाहिँ हुन्थ्यो है टिका लगाउने भन्ने चाहिँ हुन्छ होइन।
किन?
तर अहिले चाहिँ त्यो कुरा चाहिँ धेरै बिर्सेर अहिले चाहिँ हामी दिदीबहिनी पनि भाइटिका लगाइदिन्छौँ एकअर्कालाई होइन।
ओके।
अनि अहिले त अब धेरैजना दाजु त्यस्तो
राखी बाँध्ने त्यस्तो सबैको
लाइक
समयमा चाहिँ
प्रायःको हुन्छ।
धेरैको छ, धेरै धेरै उदाहरणीय दिदीबहिनीहरू हुनुहुन्छ
धेरैको दिदी हामी आफैलाई नै एकअर्कालाई नै पूजा गर्छौँ अहिले चाहिँ।
ओके
तर त्यस्तो छोराको अभाव चाहिँ भएको छैन घरमा अहिलेसम्म।
ओके। छोरीहरूले त अब ज्वाइँ भित्राउने होला नि त,
अब ज्वाइँ नै हो छोरा।
होइन?
मैले त्यही भन्छु, अब हाम्रो फ्यामिलीमा कोही हामीले बिहा गरेर ज्वाइँ आउनुभयो भने पनि he has to be the son of the family होइन।
okay.
If I marry somebody I will be the daughter of that family क्या। कोही बुहारी र ज्वाइँ भन्दाखेरि पनि छोराछोरी भएर बस्नुपर्छ। अनि मेरो फ्यामिलीमा चाहिँ त्यो
अन्मिने कि भित्र्याउने? अब आफू अन्मिने कि भित्र्याउने?
त्यो त अन्मिने त हामी नै अन्मिने हो, तर हामी पनि अन्मिने,
ओके।
भित्राउने पनि है,
भित्राउनु पनि पर्छ होइन।
त्यो त ज्वाइँलाई चाहिँ किन नभित्र्याउने भनेको क्या? यो संरचना पनि परिवर्तन हुन आवश्यक छ जस्तो लाग्छ
भित्राउने हो, त्यही भनेर चाहिँ हो, त्यही त भित्राउने हो, तर छोरा भएर भित्राउनु पर्छ।
है। त्यही भनेको त कहिले त अब
भर्खर भर्खर तिज मनाउँदैछु, अब तिजमा के भन्छ,
होइन?
व्रत बस्न देऊ होइन, भनेको जस्तो माग्न देऊ अनि पाइन्छ अनि आउँछ।
व्रत बस्न देऊ होइन, माग्न देऊ, अझ एक दुईवटा तिजको व्रत बसौला।
अझै एक दुईवटा पर्छ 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 व्रत बस्न। अब त लामो आयुको कामना गर्ने होला त शिल्पाले त, त्यस्तो लाग्छ है मलाई।
होइन होइन, व्रत बस्नुपर्छ अझै।
हो र? पर्ने बेला आएको हो।
त्यस्तो लाग्यो अब चाहिँ व्रत बस्नुपर्ने बेला आएको छ।
हो र? के होइन?
तिमी तिजको व्रत बस्छ कि बस्दैन अहिले?
मैले एउटा एक वर्ष बसेको थिएँ, ब्रेकअप भयो। सिरियसली
रिग्रेट गरिरहनु भएको होला अहिले।
होइन, मैले त्यस्तो व्रतै बसेर त्यो खाली पेट बसेर त झन् त्यो आफू कमजोर हुन्छ, झन् छोडेर जान्छ जस्तो लाग्छ होइन र?
त्यो पनि ठिकै हो, लजिक पनि आफ्नो आफ्नो हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है। नाजिर बस्ने गरेको छ व्रत?
म त 12 महिना व्रत हो, राम्रो राम्रो मान्छे पाउनको लागि त 12 महिना व्रत हो, तर खाएर राम्रो त सोच्न त पाएँ नि त,
किन?
हो।
ज्यानमा लगानी गरेर राम्रो राम्रो खाएर भनौँ न, हेल्दी कुराहरू खाएर होइन?
खाएर राम्रो राम्रो खाएर राम्रो सोच दिमागमा ल्याएर।
किन छोरी मान्छेहरूले, छोरा मान्छेहरूले पनि व्रत बसेर छोरा मान्छेकै लागि व्रत बस्नु पर्यो नि होइन? किन छोरीले छोरा, छोराले छोरी, छोराले छोरी हो नि त।
अझै हामी त कसैले हाम्रो लागि व्रत बस्छ भन्दा हामी त
त्यही
ह्याप्पी, त्यही
खुसी हुन्छौँ नि, ह्याप्पी हुन्छ नि, ओहो है कस्तो
खोइ है
स्पेसल फिल गरायो भने त्यही exactly woman would love it.
स्पेसल फिल हुन्छ नि। I think every हामी जति पनि हुन्छ, ओ मेरो बुढाले मेरो लागि व्रत राख्यो भनेर पनि फिल गर्नु पाउँदछ।
है त्यस्तो व्रत बस्ने बुढाको पर्खाइमा हुनुहुन्छ कि?
I think हजुर, त्यस्तो त्यस्तो। अब म पहिला व्रत बस्छु अनि त्यस्तो बुढा पाउँछ कि मेरो लागि नि व्रत बस्ने होइन उत्सव।
नेक्स्ट मुभी पनि रिलिज हुँदैछ, त्यसको प्रेसर चाहिँ कस्तो छ देवीलाई?
नेक्स्ट मुभी
या सेम डेटमा अर्को मुभी?
ए सेम डेटमा? या
ए
हजुर।
होइन, हामीले तिजमै देवी हाम्रो फिल्म चाहिँ 3-4 महिना अगाडि नै रिलिज गर्ने प्लान थियो हाम्रो। अनि हामीले बाँसुरी फिल्मसँग एसोसिएट पनि भयौँ हाम्रो रामबाबु दाईहरूसँग। अब रामबाबु दाईहरूसँग यसो सल्लाह लिँदाखेरि चाहिँ देवी फिल्मको नामै देवी छ होइन, हाम्रो टपिक पनि it's dedicated to यो सबै हाम्रो महिला दिदीबहिनी के भन्छ छोरीहरूको लागि, आमा छोरीहरूको लागि डेडिकेटेड हो। सो तिज जस्तो राम्रो चाड चाहिँ हुँदैन जस्तो फिल भयो क्या हामीलाई। त्यही भएर हामीले तिजमै रिलिज गर्ने भनेर प्लान गरेर अनि तिजमा रिलिज गरेको। र I think very auspicious पनि डे हो, एकदमै राम्रो दिन पनि हो होइन, महिलाहरूको चाड पनि हो, महिलाहरूकै लागि बनाएको फिल्म पनि हो। सो एकै दिन गर्नुपर्छ भनेर चाहिँ
तर नेपालमा यति धेरै हलहरू हुनुहुन्छ कि मलाई त पाँच छवटा फिल्म पनि ठिक छ जस्तो लाग्छ है।
हो, राम्रो हो
स्पेसल्ली राम्रो मार्केटिङ हुनु पऱ्यो, राम्रो स्टोरी हुनु पऱ्यो होइन, अडियन्सहरू राम्रो फिल्ममा त जहिले पनि साथ समर्थन छ जस्तो लाग्छ।
छ
छ।
र नाजिरको हामी अब अहिले तिजमा यो हेर्दैछौँ, फेरि तिहारमा हामी दसैँपछि दसैँ र तिहारको बिचमा हामी फेरि गुन्यौँ चोलो लगाउँछौँ होइन।
दसैँपछि तिहार त होइन, बिचमा गुन्यो चोलो हेर्छौँ, त्यसपछि तिहारपछि केटी हराएको सूचना हेर्छौँ।
ए त्यो पनि रिलिज हुँदैछ?
हजुर,
ओ ब्याक टु ब्याक मैले यो सेटमा स्वागत गर्नुपर्ने भयो नाजिरलाई।
यो पहिलोचोटि एक्सक्लुसिभ भयो जस्तो छ।
नाजुले डेट रिलिज गर्दैछ।
तर नाजिर त रमाइलो छको ब्रान्ड एम्बेसडर जस्तो नै हो, किनभने यति धेरै सपोर्टिभ, अनिखेरि नाजिरको यति धेरै फ्यान फलोवर्स पनि हुनुहुन्छ।
हो र?
We are so glad है नाजिर।
Thank you so much.
अनि शिल्पा त फर the first time होला सोमा,
यो
यसमा चाहिँ यस
यो काउसमा
सोमा चाहिँ रमाइलो
यो काउचमा चाहिँ फर्स्ट टाइम हो।
है, त्यो पनि कस्तो रातो लक्की कलर, यो रमाइलो छ कि भनेको स्पेसली रमाइलो छमा चाहिँ रातो भयो भने चाहिँ लक्की हुन्छ है।
ए हो, ओके ओके ठिक छ। मैले प्लान गरेर त आएको होइन, तर मलाई आज किन किन रातो लाउनु मन लाग्यो।
होप I think
देवी पनि थिम छ, तिज पनि आउँदैछ, उत्सवलाई नि भेट्नु पर्यो भनेर अनि रातो।
हो एक्ज्याक्टली। म पर्सनल रूपमा पनि शिल्पा एकदम my dear लाग्छ है।
Thank you उत्सव।
र इफ रामायण नछोडेको भए त डबल रिलिज हुँदो रहेछ
ए
त्यो चाहिँ गाह्रो हुन्थ्यो होला, त्यो चाहिँ झनै गाह्रो हुन्थ्यो।
है। सेम डेट रिलिज गर्न छोडेको हो कि क्या हो?
होइन, त्यो प्लान चाहिँ थिएन उत्सव, किनभने होइन यस्तो भयो, हाम्रो डेटको इस्यु भयो, किनभने रामायण पोस्टपोन भइदियो नि त पछि।
ओके, छोडेको कि अथवा कस्तो भन्नु त मलाई यो? ओके हो,
सो फर्स्टमा मैले साइन गर्दाखेरि चाहिँ फ्री पनि राखेँ मैले, एक दुईवटा फिल्म पनि छोडेर मैले फ्री राखेँ त्यो डेट, तर फिल्म पोस्टपोन भयो र त्यो पछि पोस्टपोन भएको टाइममा चाहिँ मैले कमिट गर्न सकिनँ।
ओके, I think agreement पनि भइसकेको थियो जस्तो लाग्छ मलाई है, न्युजै आएको थियो नि है सब।
हजुर, एग्रिमेन्ट भइसक्यो थियो, हाम्रो सुटिङ फ्लोरमा जान लागिसकेको थियो, हामी 5 दिन मात्र बाँकी हुँदाखेरि चाहिँ अनि सुट पोस्टपोन भएको हो।
ए ओके,
मैले वर्कसपहरू पनि गराएँ, दुईवटा वर्कसप पनि एटेन्ड गराएँ मैले, तर लास्ट मिनट पोस्टपोन भयो, as you know the reasons right. So त्यतिखेर पोस्टपोन भएपछि पछि बनाउँदाखेरि चाहिँ म हुन सकिनँ त्यो फिल्ममा।
हो ओके, भनेपछि त सेम डेटमा आउँदाखेरि त आफै खेले जस्तो भइरहेछ कि अथवा ओ लाइक कम्पिटिटर फिल भइरहेको छ कि लाइक अब हामी
तर त्यो चाहिँ कस्तो कोइन्सिडेन्टली होइन, कम्पिटिटर त फिल भएको छैन, किनभने त्यो जनरा नै डिफ्रेन्ट छ होइन, फेरि त्यसमा क्यारेक्टर पनि डिफ्रेन्ट थियो। मलाई त क्यारेक्टर चाहिँ एकदमै मन पऱ्यो, सुदर्शन दाइले मलाई अफर गर्नुभएको क्यारेक्टर चाहिँ मलाई एकदमै मन परेर गर्नु लागेको थियो, तर अनफर्चुनेटली टाइमिङ मिलेन र अब कस्तो सेम डेटमै रिलिज हुन चाहिँ कस्तो कोइन्सिडेन्ट के।
है दुवै रामायण देवी भनेपछि एकदम शक्तिशाली नामहरू छ। I think तिजमा चाहिँ नेपाली फिल्महरूमा उत्सव लाग्नेछ भन्ने अपेक्षासहित अब हामी जाउँ गेम राउन्डमा।
भगवानको नाम हुन्छ।
हुन्छ, स्योर।
स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
Welcome to Kiss, the unisex salon where luxury meets satisfaction.
Jasmine paint, Nepali मनको नेपाली रङ।
Welcome back.
Thank you Utsav,
Thank you so much.
Wish you all the very best for Devi. मैले मिलेन कि क्या मैले बोलेको? हाँस किन हाँसेको तिमी?
अङ्ग्रेजी त दामी हो नि तिम्रो त। Thank you so much for your wishes.
है साँच्चीकै देवीको एकदम शक्ति लागोस्
thank you Utsav.
Thank you so much.
है। यसो दैवी शक्तिहरूमा विश्वास छ दुवैजनालाई?
छ
छ
म एनर्जीमा चाहिँ एकदम विश्वास लाग्छ।
है, एकदमै भगवान्कै विश्वास भन्ने खालको।
एकदमै मलाई बिलिभ लाग्छ एनर्जी चाहिँ। विश्वास चाहिँ गर्छु, विश्वास छैन भन्न चाहिँ मिल्दैन।
अहिले ठ्याक्कै दुवैजनाले ल साक्षात् भगवान् यहाँ बस्नु भएको छ अरे भने के माग्नुहुन्थ्यो होला?
अहिले
साक्षात् भगवान् बस्नु भएको भए म चाहिँ कन्टेन्ट बनाइदिनु भन्थ्यो होला आफूलाई, के भन्छ सन्तोष, जीवनमा खुसी त हुन्छ हुन्छ तर सन्तुष्टि चाहिँ हुनुपर्छ, त्यो चाहिँ बनाइदियो।
सन्तुष्टि। असन्तोष मान्छे हो अहिले भइरहेछ, सन्तुष्टि छैन अहिले?
असन्तुष्टि भन्दा नि त्यो असन्तुष्टि भन्दा नि कति चाहिँ म चाहिँ अलिक धेरै नै आफूलाई क्रिटिसाइज पनि गर्छु, अनि त्यो कारणले भन्यो भने पैसाहरू यताउता हुँदैछ, तर त्यो शक्ति चाहिँ दिनुहोस् भन्छु होला म चाहिँ, एनर्जी, यस सन्तुष्टि
सन्तोष हुने शक्ति। ओके नाजिर,
दयालु बने, काइन्ड बनाइदिनु सबैलाई
शक्ति
you are already दयालु एन्ड काइन्ड।
होइन, म सबैजनालाई चाहिँ काइन्ड बनाइदिनु चाहिँ संसारभरिको मान्छेहरूलाई चाहिँ सबैजना काइन्ड भयो भने चाहिँ कस्तो ब्युटिफुल हुन्थ्यो होला।
ए सबैजना अरूको लागि। So you are so nice.
हो नि।
अब हामी सुरुमा छ छैन, तपाईँहरूले जस्मिन पेन्ट्सको ब्याट देखाएर मैले सोधेको प्रश्नको जवाफ दिनु होला।
हजुर
जस्मिन पेन्ट्सले नाजिरको घर पनि रङ्गाइदिनुहुन्छ
वाउ,
हो, मेरो चाहिँ रङ्गाइदिनु हुन्न?
है हाम्रो स्टुडियो। अफकोर्स दुईवटा घर झन्, घर र माइती।
कस्तो ए ल हुन्छ,
तपाईँहरू दुवैजनालाई एउटा प्रश्न छ, प्रश्नको जवाफ ब्याटबाट दिनुहोला।
यता हावा हाम्किने
इफ तपाईँहरूलाई कुनै प्रश्नमा चाहिँ इलाबोरेट गर्न मन लाग्यो भने सर्टकटमा है त।
ओके।
फिल्म खेलेको पारिश्रमिक पाउन निर्मातासँग भनाभन परेको?
पारिश्रमिक काम गरिसकेपछि
भना भन त्यस्तो डाइरेक्ट एकदम भना भने त्यस्तो कस्तो खालको भना भन, एकदम सफ्टवाला भना भन
ओके
कि झगडा परेको भने
सम्झिदिनु होला, झगडै त होइन, जस्ट त्यो एलाबोरेट गर्नु।
ओके। फिल्म खेल्न लिएको पारिश्रमिक फिर्ता गर्नु परेको?
फिल्म खेल्न लिएको पारिश्रमिक
पारिश्रमिक लिएर फिल्म खेल्ने एग्रिमेन्ट गरेको तर फिर्ता गरेको छैन? नाजिर, कुन फिल्मको?
छ ए मेरो हजुर 2 होला। मेरो ठ्याक्कै गाँठोको रिलिज हुन लाग्थ्यो, म अस्ट्रेलिया जानुपर्ने थियो, अनि टाइम नै नमिल्ने भएपछि
ओके। को एक्टर चित्त नबुझेर फिल्म छोडेको? कुन फिल्म?
याद चाहिँ छैन, तर मैले गर्ने चाहिँ गरेको छु यो।
ओके।
वाउ
अन्जान व्यक्तिसँग यत्तिकै झगडा परेको, लाइक अननोन व्यक्तिसँग क्या?
अननोन
छैन।
छैन त्यस्तो,
सामाजिक सञ्जालबाट नजिक भएर नाइट स्ट्यान्ड गरेको छैन? आफ्नो एक्सलाई स्टक गरेको?
त्यो त सबैले गर्छ जस्तो लाग्छ।
आफ्नो एक्ससँग फेरि काम गर्नु परेको छैन? आफ्नो पार्टनरसँग एक्सको कुरा गरेको र पार्टनरसँग अडल्ट फिल्म हेरेको? अपरिचित व्यक्तिले गाली दिएको?
साइलेन्स।
अपरिचित व्यक्तिले गाली दिएको,
अननोन मान्छेले ऱ्यान्डम गाली दिएको है
हामी त्यो त हामीलाई कति दिन्छ नि गाली,
हो।
गाली त खाइन्छ, कमेन्टवाला गाली त झन् धेरै आउँछ होला।
गाली त जहिले खाइरह हो, कमेन्टबाट गाली
र टेक दिँदा दिँदै फाट गरेको सुटिङ,
दिँदा दिँदै
लाइक ऱ्यान्डम अब अनकन्ट्रोल हुन्छ।
त्यस्तो छैन, कहाँ माइक फिट गरेर हुन्छ बडीमा, त्यस्तो रिक्स लिँदैन होइन।
छैन होला छैन, मेरो त छैन,
मेरो छैन, अँ
हामी सबैजना जिमर हो नि त होइन? लाइक जिममा वेट ट्रेनिङ गर्दा गर्दै फाट गरेको
छैन हो त्यस्तो
छैन।
छैन?
एक्सपिरियन्स।
ओके,
उत्सवले चाहिँ गरेर उत्सवलाई नि एउटा देऊ त, यो छ छैन
उसले गरेर एउटा देउता देउ छ ल, यो यहीँनिर भन त छ कि छैन।
मैले हटाएँ तर मलाई कस्तो फाट,
यो चाहिँ उत्सवको है, छ है, यो उत्सवको हो।
यो
उसले जिम गर्दा गर्दै he यसको
squat गर्दाखेरि
ओ my God, त्यस्तो त छैन। अलिक ट्रेनरको पर गएर अनि फेरि
गरेछ रहेछ।
Anyways, र अश्लील भिडियो साथीलाई सेयर गरेको, ऱ्यान्डम रिल्स अथवा कुनै त्यस्तो क्लिप्सहरू?
Anyways, but it's normal, it's fine. अश्लील
या
छैन हो त्यस्तो।
अश्लील त छैन,
हो।
फनी चाहिँ एकदमै
फनी मिमहरू चाहिँ पठाएर हुन्छ।
ओके। र आफूमाथि कुनै प्रकारको अब्युज भएको?
जे पाइ त्यही
तपाईँहरू दुवैजनाले सेयर गर्नुभयो। ओके। र डबल डेट गर्नुभएको छ?
छैन।
डबल डेट छ, long time back.
ओ Okay. At last आफ्नो एक्ससँग फेरि फिजिकल भएको छ देखाएको थियो?
होइन, म यो छ होला आउला यता भनेर छैन, अनि फेरि यसरी भुलुक्क आयो भने।
Okay, thank you so much. अब हामी जाँदैछौँ बजर राउन्डमा।
Okay.
Welcome to Kiss, the unisex salon where luxury meets satisfaction. Our top-notch services and premium products ensure a hygienic and safe environment for all, where your beauty is our passion.
बजर राउन्ड एकदम तपाईँ रमाइलो हुन्छ भन्ने आश गरौँ। शिल्पाको फर्स्ट टाइम हो, नाजीले त धेरैचोटि जित्नु पनि भएको छ, हार्नु पनि भएको छ। ओके, र तपाईँहरू दुवैजनालाई 8वटा प्रश्न उत्तर छ होइन, जसको
ओके,
ओके
धेरै मार्क्स आउँछ उहाँले पाउनुहुन्छ केस the unisex सलुनको तर्फबाट यो दुईवटा गिफ्ट भाउचर र हाम्रो skin care partner beauty partner Aloe हर्बलको तर्फबाट दुईवटा गिफ्ट ह्याम्पर है त।
ओके, एकजना मान्छेले पाउनु दुइटै कस्तो हो?
या अफकोर्स,
अनि एकजना चाहिँ खाली हात जाने?
त्यसको लागि जित्नु पर्यो। ओके,
जित जित तिमी, मैले लगिसकेँ कति धेरै।
तिमी जित अरे, मैले लिइसकेँ धेरै। देख्यो मेरो को एक्टर कति राम्रो छ।
तपाईँ दुवैजनालाई प्रश्न छ तर जवाफ चाहिँ फरक फरक छ। सही जवाफ भन्नको लागि बजर बजाएर भन्नु होला है त। इफ कसरी रङ एन्सर गर्नुहुन्छ भने फेरि पनि बजर बजाएर राइट एन्सर भन्न सक्नुहुन्छ।
ओके,
आज म देवीको पक्षमा छु है। पहिलो प्रश्न छ, जय नेपाल भन्ने शब्द बोल्ने पहिलो नेपाली को हुन्? बीपी कोइराला, शुक्रराज शास्त्री, भानुभक्त आचार्य।
शुक्रराज शास्त्री।
या पज भएको बेलामा बजाएर भन्न पाउनुहुन्छ है तपाईँले। इफ उहाँले बजर बजाएर पज गर्नुभयो भने तपाईँले भन्न पाउनुहुन्छ।
ए हो, ए ओके, म अलिकति
त्यो जेलको बेलामा
या नेपालको दोस्रो राष्ट्रपति को हुनुहुन्छ? डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल।
विद्यादेवी भण्डारी यादव।
देवीको खै त घन्टी
ल
मैले त यो के कन्फ्युज भइरहेको छु।
झ्याम झ्याम बजाएर तिनचोटि भने पनि हुन्छ, नो प्रब्लम।
ए ओके, त्यो बजाउनु चाहिँ पऱ्यो होइन त।
ओके, बजाएर ड्याम ड्याम है।
ओके ओके,
2 नम्बर पाएँ होइन, नम्बर जोडेर राखेको।
कुन जीवको 5वटा आँखा हुन्छ? लामखुट्टे, माउरी, कमिला।
पत्दैन क्या के अरे
5वटा आँखा हुन्छ लामखुट्टे,
हजुर, रङ लामखुट्टे, माउरी, कमिला, 5वटा आँखा
के अरे कुन के अरे कुन जीवको के अरे
कमिला, कमिला,
हुन्छ। रङ रङ
लामखुट्टे, के थियो अर्को
माउरी।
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 देवी किन यस्तो
कन्फ्युज भइरहेछ, नानीहरू धेरै बोलिरहेछ,
यो
घन्टी
यसमा अब?
गेममै त्यस्तै होइन र, थिच्ने पोली।
पनि बजिरहेछ। ल ल, अलिकति अलिकति उठ्नु,
र छुने बित्तिकै मर्ने चरा कुन चाहिँ हो?
ए
मैना, टोटोनी, टिटोनी, काँडे भ्यागुर।
टिटोनी
या
मलाई थाहा पनि छैन कुन टिटोनी भनेको।
नेपाल
काँडे भएको कुरा थाहा भइरहेको, मर्दैन थाहा छ होइन, मैना मर्दै मर्दैन,
टिटोनी चाहिँ के हो?
चरा हो।
मलाई पनि थाहा छैन, के सान्दिएको मिल्यो।
नेपालको सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो? काभ्रे प्लाङचोक, भक्तपुर, ललितपुर।
भक्तपुर।
भक्तपुर।
या तर अलिकति अगाडि नाजिर।
मैले पहिला घन्टी बजाउँ नि त,
घन्टी बजाएर भन्नु पनि पर्यो, नो पज।
यदि घन्टीको त मतलबै भएन नि त्यसमा।
या
मैले पनि घन्टी बजाएर भने कति
नाजिर यस्तो घाइते अवस्थामा पनि बजाएर।
म निधारले बजाइदिन्छु।
आजसम्म नाजुको घाँटी निको भइसक्छ इन्टरभ्यू सकेसम्म।
कतिवटा 8वटा छ होइन क्वेसन, 4वटा त मैले भनिसकेँ।
ल भन फेरि, ल
अड्किने ताउलीको खड्किने भात, खारखुर पारी एकै घाँस के हो? बदाम, ओखर, काजु।
के हो बज्नु बज्दैन? ओखर।
ओखर।
ल बज्यो बोल।
ओके, कति पैसा बराबर एक आना हुन्छ? 2 पैसा, 6 पैसा, 4 पैसा।
4 पैसा
तिन थाहा थियो मलाई।
म त्यो चाहिँ
टाउकोमा गर्भाधारण गर्ने जीव कुन चाहिँ हो? भ्यागुतो, उडुस, कमिला।
के अरे?
उडुस
I'm so sorry देवीज्यू,
ठिक छ, आज मैले
नेक्स्ट टाइम चाहिँ तपाईँलाई म के भन्छ
अलिकति अलिक धेरै बोलाउनु पर्यो तिमीले मलाई सोमा सिकाउँछु।
सिकाउँछु, अलि चाँडै आएर अनि म तिमीलाई देखाउँछु आज।
एकदमै चिट गरेर गर्नु होला।
अब घन्टी बजाइसक्यो नि उसले फेरि भनिदिने रे, कसरी भन्छ त्यो?
नाजीलाई त्यो घन्टी बजाउने बानी भएर होला कि सोमा कतिचोटि त आइसक्यो नि त, त्यो भएर।
ऊ प्रो भइसक्यो नि त,
आइ होइन, कस्तो थियो भने इजी इजी नै भयो नि त। अब त्यो छुँदैखेरि मर्ने चरा कुन हुँदा काँड भ्याकुर देखिरहेको मर्दैन। मैना गाउँतिर हामी गुलेल लिएर पछि पछि कुद्ने बच्चा हुँदा त्यो मरे मर्दैन, त्यो छोएर त के उस्तै पऱ्यो भने झटारोले हान्यो भने पनि नमर्ने।
मर्दैन। ठिकै छ ठिकै छ, यो देवीको आशीर्वाद हो तपाईँ दुईजनालाई, तपाईँले
अनि त्यो
Yeah thank you so much देवीज्यू।
जित्नुभयो, बधाई छ तपाईँलाई।
हाम्रो salon partner case the unisex सलुनको तर्फबाट यो दुवैवटा गिफ्ट भाउचर म भाउचर प्रदान गर्न चाहन्छु आजको हाम्रो पहाड सिंहज्यूलाई।
बाहाड होइन कि
के रे
बाहन
बाहन, बाहान।
बाहन, या हाम्रो देवीले प्रदान गरिदिनु होला, देवीले प्रदान गरिदिनु होला।
बाहन हाम्रो सिंहजीलाई दिनुहोस् त्यहाँ, म देवीले मैले दिन्छु, मैले जित्न दिएको हो नि त तिमीलाई।
या
ल
म एउटा चाहिँ तिमीलाई सेयर गर्छु,
thank you.
ओ यो पनि First रनरअपले उहाँलाई handover गरिदिनु होला, यो पनि ह्यान्डओभर गरिदिनु होला।
ए ल first
फर्स्ट रनर अप त्यो पनि तिमीलाई।
winner लाउनुहोस्। ए ल, हाम्रो विनरले मलाई पनि दिनुभएछ एक एकवटा।
ओके,
हामी यस्तो टिम वर्क एकदमै kind.
उहाँ एकदमै काइन्ड हुनुहुन्छ, बेला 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 बखत मात्रै हो त्यो सिंह रूपी जाग्ने।
बेला बखत रे म।
Thank you so much.
Okay, let's go to rapid fire round.
Thank you so much हामीलाई बोलाइदिनु भयो। A अझ पनि छ।
ए त्यो पनि बाँकी छ।
Yeah,
Wow,
welcome to rapid fire round. यति बेला मेरो बारमा हुनुहुन्छ देवी देवी पनि बारमा आउनुभयो र नाजिर हुसैन हुनुहुन्छ।
thank you Utsav.
तपाईँहरू ऱ्यापिड फायर राउन्डको
अघिदेखि सिम्म भने होइन, सिम्मले त्यस्तो खाँदैन, मासु खान्छ, मासु ल्याएर।
ल ल ल ठिक छ, अब के काटौँ त अब?
उहाँ मेरो बहान हो नि त, मासु खानुहुन्छ उहाँ।
फर्स्टमा नाजिर,
होइन फर्स्टमा होइन होइन
होइन, पहिला नाजिरको गरौँ न, अनि हेर्छु नि त म एक्जाम्पल।
अनिखेरि अनि प्र्याक्टिकल।
होइन होइन ओके ल, कस्तो प्र्याक्टिकल ल, प्र्याक्टिकल ल,
ओके, प्र्याक्टिकल।
अभिनेत्री शिल्पा मास्के र देवीका निर्देशक सन्जोग राईमा तपाईँलाई को चाहिँ मनै परेन?
को चाहिँ मनै परेन।
अनसेट
संजोग डिरेक्टर त
किन? यो टर्न। देवी युनिटको कुनै एकजना व्यक्ति जोसँग तपाईँ पुनः काम गर्न चाहनुहुन्न, नाम भनौँ कि तपाईँ आफूले नाम भन्नुहुन्छ?
पुनः काम गर्न चाहन्न?
या एक्टर नाजिर हुसेन कि निर्देशक सन्जोग राई?
कस्तो गाह्रो क्वेसन सोद्धा।
अब सच त्यो त।
नाजिर हुसेन भनिदिउँ क्या
नियम गर्छ
अँ भन्थ्यो बरु, अँ मेरो नाम भनिदिनु भन्दा के
भन्नको लागि त हुँदैन, सिरियस हो फेरि।
होइन होइन, म पनि एकदम स्ट्रिक्टली हुन्छ गेम चाहिँ।
हुन्न ल भन हो र।
नो देवी हो नि त। निर्देशक द्वय सौरभ चौधरी र सन्जोग राईमा तपाईँलाई कसको निर्देशकीय क्षमता एकदम कमजोर लाग्यो?
कसको रे?
मलाई अब दुईजनाको
या अगस्त्यको निर्देशक सौरभ। No elaboration, answer or shorts भन्नुहोस् नाम।
Rapid fire round Nazir.
सस बाहेक म के खान सक्छु?
दिमाग खान सक्नुहुन्न तपाईँले। Okay
त्यो देऊ मलाई खालि
No,
okay, no please, यो नाम भन्नुहोस् तपाईँ।
नाजिर हुसेन। यो त भएन हौ, यस्तो त कसरी हुन्छ भन त। म रक्सी त म
मैले जितेँ, मैले के पाउँछु
ल
खाँदै खाँदैन,
ऱ्यापिड फायरमा कि पाउँदैन?
यो नो सर्ट्स के आन्सर?
खाइदियो खाइदियो।
यसमा त अब अघि जस्तो अब सन्जोग राई त भन्न मिल्दैन होला। ओके,
म खान त सक्दिनँ यार।
यो ऱ्यापिड फायर चाहिँ भएन है, यो
प्लिज,
यो ऱ्यापिड फायर चाहिँ
फायर
कस्तो खालको
भएन।
हुनुपर्छ नि।
नाजिर हुसेनबाट यस्तो
यसमा यसो गरौँ,
एक्सपेक्टै गरेर
एक्सपेक्टै थिएन।
यसलाई फालौँ अनि पानी राखौँ अनि गरौँ न त।
पानी नै के छ त्यहाँ, केही कलर छ र? पानी कलर त छ नि। नाजिरले एकदमै त्यो उ गरे जस्तो, एकदमै टाइम लगाए जस्तो लागेन?
एकदमै टाइम लाग्यो है नाजिरले।
कमजोर निर्देशकीय क्षमता दुवैजना डिफ्रेन्ट लेभलमा उनीहरूसँग नलेज छ।
No more elaboration please.
म यो नखाने, यो बाहेक तिमीले अहिले मलाई यहाँ खुर्सानी टोक भनेर ढेँडे खुर्सानी दिन्छौ भने म खान रेडी। ल
Oh my god, यो ओठमा लगाउनु पर्यो ल।
छ अरू केही? ल लाइन
के त्यो ग्लु स्टिक?
नो लिपस्टिक, यो ऊ हो,
यो
ग्लु स्टिक
ग्लु स्टिक।
ग्लु स्टिक हो।
अनि म चाहिँ ड्रिङ्क गर्ने कस्तो होला यो त?
ओके,
कसरी फेयर भयो त यो त?
अब के गर्नु त? अब के हेल्थ इस्यु छ त्यस्तो?
यो
यस्तो लपक्कै लपक्कै लपक्कै।
टिस्यु।
नो प्लिज, फ्रेममा बस्नु होला, सजाय हो यो, कस्तो हुँदो रहेछ?
अब पछि गर जवाब गर।
Okay okay, your turn, your turn,
ए यो लाएर टाँस्छु, बोल्नै पर्दैन।
your turn, your turn. निर्देशक द्वय हेमराज विशी र रामबाबु गुरुङमा तपाईँलाई कोसँग पुनः काम गर्न मन छैन?
पूर्ण काम गर्नु मन छैन?
या
कस्तो गाह्रो क्वेसन सोधिरह। अफकोर्स हामी त एक्टर त पूर्ण काम गर्नु त मन लागिहाल्छ नि। मलाई त दुवैसँग पूर्ण काम गर्नु मन छ कि,
सर्ट्स खान सक्दैन, सर्ट्स खान सक्नुहुन्छ?
तिमी पनि यही लाउ ल।
नो नो, अब एकचोटि मात्रै, अब त सर्ट्स खानुपर्छ नाजिर।
मलाई पूर्ण काम गर्नु मन छ कि उत्सव भन्नु मिल्दैन
यो त्यही भएर सर्ट्स खानुहोस् न प्लिज, कस्तो मजाले खाएको शिल्पा त कस्तो ज्ञानी है।
कि ज्ञानी होइन यो रस खानु कसरी ज्ञानी भयो?
यो त लाग्छ यार, यो त हेर 30 ml 30 ml 60 60 60
पूर्ण काम गर्नु मन छ मलाई दुवैजनासँग, एकदमै
ओके, सो
120।
डियर डियर डिरेक्टर्सहरू दुवैजना।
प्लिज प्लिज, एकदमै लामो भइसक्यो है यो सर्ट्स राउन्ड है। ओके ल
मैले त्यही ग्लु टाँस्नु भयो भने चुप लाएर बस्छु।
ल प्लिज।
पूर्ण काम गर्नु मन छैन? हेमराज दाइले बुझ्नुहुन्छ, हेमराज दाई
ओ my God, सबजनाले हेमराज विशीलाई किन यस्तो?
दाइ अति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, बुझ्नुहुन्छ दाइले।
ओके, पूजा शर्मा र आँचल शर्मामा तपाईँलाई I think ठुलो पर्दामा भनेको फिचर फिल्ममा काम गर्नुभएको छैन, उनीहरू दुवैजनाको एकैपटक अप्रोच आयो भने कसलाई रिजेक्ट गर्नुहुन्छ? आँचल शर्मा कि पूजा शर्मा?
एकैचोटि अप्रोच आउँदा कसलाई चाहिँ रिजेक्ट गर्ने, कोसँग चाहिँ फिल्म गर्ने?
हजुर। ल त्यस्तो पनि त्यति धेरै बलियो पनि छैन ताट्यार।
कानमा नि लगाइदिनु।
ल यस्तो धेरै ल
कसलाई रिजेक्ट गर्ने कसलाई एक्सेप्ट गर्ने, दुवैजनाले रिजेक्ट नगर्ने, तर त्यही समयमा त्यो समयमा आयो भने चाहिँ टाइम त मिलाउनु मिल्छ नि त होइन, समय मिलाउँदै।
तपाईँ सर्ट्स पनि खान सक्नुहुन्छ।
24 आवर्समा 12 घन्टा आँचलसँग सुट गर्ने, 12 घन्टा पूजासँग सुट।
12 घन्टा पूजासँग, तर I start with Puja.
नो, एकजना रिजेक्ट गर्नु पर्यो।
ल
ए ओके फाइन। तपाईँको टर्न। अभिनेता द्वय सौगात त्रय सौगात मल्ल, दयाहाङ राई र विपिन कार्कीमा तपाईँलाई कसको अभिनय लाउड लाग्छ?
विपिन दाई र दया दाईसँग काम गरेको छु, त्यो हिसाबले चाहिँ म सौगात दाईको नाम लिन्छु। Just to avoid the shot.
सकेन क्वेसन?
कसले भनेर सक्यो भनेर। ओके, तपाईँले साम्राज्ञीसँग नि काम गर्नुभयो, स्वस्तिमासँग पनि काम गर्नुभयो। अब तपाईँलाई पुनः कोसँग काम गर्न मन छैन? साम्राज्ञी राज्यलक्ष्मी शाह कि स्वस्तिमा खड्का?
कसो यो त क्वेसन नै भएन क्या,
या ऱ्यापिड फायर राउन्ड।
सबै गर्नु मन छैन, कोरा निकालिदिने टाइपको रहेछ क्या, सबै फसाउने क्वेसन
छैन टाइपको कि त्यही
कि सर्ट्स खानुहोस्
के
के अरे कोसँग काम गर्न मन छैन,
छैन अरे।
या पुनः दोहोऱ्याएर दोहोऱ्याएर
त्यो त भएन है, दुवैजनासँग काम गर्न मन छ।
त्यही त, हामीलाई त काम गर्नु मन लागिरहेको छ।
यो क्वेसन नै भएन उसो भए,
भएन, सो तपाईँले सर्ट्स खान सक्नुहुन्छ।
अलिकति मात्रै ल त,
अब I don't know, त्यो त पुरै खानु पऱ्यो नि। ओके फाइन, यो टर्न। अनमोल केसी र प्रदीप खड्कामा तपाईँलाई कोसँग
कोसँग काम गर्न मन छैन?
छैन, त्यही हो, त्यही हो,
कस्तो ट्यालेन्ट तपाईँहरू।
म त मै
त्यही अब थाहा पाइसक्यो अब त।
ओके, जोसँग तपाईँले काम गर्नुभएको छैन बिग स्क्रिनमा।
तिम्रो प्रश्नको प्रकृति
ओके ल, ओके काम गर्न मन छ अनमोल र प्रदीपको एकैचोटि तपाईँलाई अप्रोच आयो भने फर्स्ट कसलाई रोज्नुहुन्छ?
फर्स्ट त अब यसो हेर्दाखेरि त हामी त स्टोरीलाई नै छान्छ नि, एक्टर भन्दा पनि होइन, कुन चाहिँ स्क्रिप्ट डिरेक्टर, अब हिरो हिरोइन मात्र फिल्म बन्ने होइन, हामी त होल टिमै हेर्छौँ नि।
ओके, त्यसपछि ओके, त्यसपछि
त्यसपछि के, त्यसपछि
तपाईँले टिमले चाहिँ ल अनमोल र प्रदीप राख्न मिल्छ, कोसँग तपाईँलाई छान्नुहोस्?
तपाईँ छान्नुहोस् भनेर आयो।
म नाजिर हुसेनलाई छान्छु।
नाजिर हुसेन अनमोल र प्रदीपको ऱ्याङ्कमा आउनु भएको छैन अहिलेलाई मेरो क्वेसन अनुसार।
ए
ए ओके, कोसँग कसलाई चाहिँ छान्नुहुन्छ?
I agree. तपाईँको कटाक्ष मैले अग्री गरेँ,
मेरो क्वेसनमा भनिरहेको छु होइन त?
मैले बुझेँ।
खोइ थाहा छैन यार, खोइ
ओके, यसमा पल्साजी पनि हुनुहुन्छ। ल, अनमोल, प्रदीप एन्ड पल्साजी मध्ये तिनजनामा को छान्नुहुन्छ त?
छान्नु हुँदैन कि छान्नुहुन्छ?
छान्नुहुन्छ अघि न, अब अघि न नछान्न पनि प्रब्लम, छान्न पनि प्रब्लम।
एकजना छान्देऊ न त, काम गरिहालिन्छ पालो पालो, एकजना छान्देऊ।
एकजना छान्नु होला नि त। ल प्रदीपसँग मैले पहिला पनि काम गरिसकेको छु एडमा।
Okay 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 fine.
Pradeep ल।
I think नाजिरको यो लास्ट क्वेसन हो। तपाईँको दुईवटा महिला केन्द्रित फिल्महरू आउँदैछन्, एउटा देवी र गुन्यौचोली होइन? दुईजनाकोमा ऱ्याङ्क गर्नु पर्यो भने कसलाई फर्स्टमा राख्नुहुन्छ, कसलाई सेकेन्डमा राख्नुहुन्छ?
कस्तो ऱ्याङ्क गर्न मिल्दैन, कस्तो कस्तो त्यस्तो त नभन, ऱ्याङ्क गर्न त मिल्दैन होइन।
या तपाईँ सर्च खानुहोस् कि
अब यस्तो गुलाबीमा चाहिँ म अलिकति इलाबोरेट गरेर छान्छु नि, यो चाहिँ हुन्छ होइन।
ल। ओके,
अब
अहिले तपाईँ आइरहनु भएको छ देवीको प्रमोसन गर्नको लागि।
होइन, त्यही देवीको म देवी पनि हो होइन, म देवी पनि हो, म गुन्यो चोलोको गुलाबी पनि हो होइन। त्यो हिसाबमा शिल्पा यहीँ हुनुहुन्छ, सन्जोग पनि हुनुहुन्छ, सबैजना हामी छौँ। यो 21 गतेदेखि आउँदैछ होइन।
ओके ओके, तपाईँको गुन्यौचोलीको प्रमोसन सुरु भएको छैन, यो मान्नुहोस्।
देवी त अब रिलिज भइ नै हाल्छ एक हप्तामा होइन। अब यहाँबाट भयो भनेर मान्नुहोस्। सो ऱ्याङ्क नै चाहिँ होइन, सो अफकोर्स गुन्यो चोलो।
होइन? ए ओके, किन लिएर आएको जस्तो लागेन अहिले?
होइन होइन, नाजुले धेरै मिहिनेत पनि गरेको छ गुन्ने चोलोमा, सो उसको लागि त्यो फिल्म इम्पोर्टेन्ट छ।
ओके, I think सबैजनाको लागि यो एकदम प्रतीक्षित छ जस्तो लाग्छ, तर त्योभन्दा अगाडि देवीको प्रतीक्षामा छौँ।
या एकदमै एकदमै।
ओके फाइन, एटलास्ट तपाईँहरूले पनि मलाई एक एकवटा प्रश्न सोध्न सक्नुहुनेछ।
ओके
ओ my God, नखाए पनि नढलाउ न यार।
ओके Sorry,
Okay fine, okay fine,
ल ठिक छ ठिक छ,
क्या रिसाक्यो अलिकति भए म खान्थेँ भनेर
okay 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 okay, at last तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुनेछ।
तिमी सोध नाज, म दुइटै तिमी सोधिदेऊ।
ल,
हो र।
मेरो पनि हातमा यहाँनिर ग्लु छ।
ग्लु होइन त्यो, अब सर्टै खानुपर्छ, ग्लु अन्ली फर नाजिर।
स्वस्तिमा खड्का र पूजा शर्मा मध्ये तपाईँ जिन्दगीभरि कसको इन्टरभ्यू लिन चाहनुहुन्न?
म देवी, म बोक्सी।
खुर्सानी पनि हाल्छ है, खुर्सानी पनि हाल्छ।
चियर्स। मैले सर्ट्स खान पाउँछु है,
Cheers. Yes.
पाउनुहुन्छ।
केही बोलिनँ
तर भन्नु न, भन्नु नै पाउनुहुन्छ।
ल। कस्तो उनीहरू दुवैजना मेरो दोस्त हो होइन, उनीहरू they are doing very good.
म
Beuli from Megauli आउँदैछ, रामायण आउँदैछ, अनि म यस्तो कसरी भन्न सक्छु उनीहरू दुईजनाको नाममाथि? कृपया यस्तो प्रश्न सोध्ने हिम्मत तपाईँलाई कसले दियो?
तपाईँले चाहिँ हामीलाई
हामीलाई चाहिँ कडा कडा।
यसरी भन्नु पऱ्यो नि त। Okay, cheers.
अर्को पनि तिमी सोधिदिउ न।
हो।
Oh my God. Okay Shilpa.
Okay, मै सोध्छु, उसले
Oh my God, किन तिमी?
उसले सोधिदिएको।
दिइसक्यो मलाई।
मैले जितेर म एकदम खुसी भइरहेको छु कि।
तपाईँलाई अनमोल केसी र प्रदीप खड्का मध्ये को स्टार लाग्दैन?
Oh my God.
मेरो चयन राम्रो थियो।
यस्तो रहेछ दुइटा एकदम एकदमै राम्रो थियो।
यस, अब यो चाहिँ खानु नपाइने भन्नुपर्ने।
कस्तो त्यो
कि त
हामीले नियम बनाउनु पर्यो, हाम्रो नियम नि होइन
नो नो बाबा,
दुइटा सर्ट हान्नु पाउने,
कि दुईटा सर्ट, कि दुईटा सर्ट,
सर्ट्स खाने हो, सर्ट्स खाने हो कि भन्ने हो?
दुइटा सर्ट हान्नु पाउँछ
हामीले नियम बनायो। त्यो तिम्रो प्रोग्राम थियो, यो हाम्रो प्रोग्राम हो अब होइन, कि तिमीले दुईटा सर्ट खानु पर्यो कि त एन्सर भन्नु पर्यो।
कि त एन्सर गर्नु।
को लाग्दैन त? टल्लु भइसक्यो, अब
रातो भइसक्यो।
भनिदेऊ।
भनिदेऊ छ, भनिदेऊ।
म आन्सर गर्छु, तर मैले एट लास्ट दुवैजनालाई एक एकवटा क्वेसन सोध्न पाउनुपर्छ है त।
हामी दुईजनालाई
अब फेरि
या किनभने खोर्सानी आएको छ किन?
होइन होइन, त्यो त मिल्दैन।
या we have खोर्सानी, प्लिज खोर्सानी।
यो त फाइदै
अघि
नुन
भइसकेको।
न तिमीले के नो, अघि न तिमीले के भनेको थियौ?
पनि चाहियो नि त नि, त्यो खुर्सानी मात्रै त होइन। ल त्यो एउटा खुर्सानी त, दुईटा किन?
ओके फाइन, म आन्सर गर्छु।
ल
Oh my God.
ल
कि दुईटा खाना नि पायो?
नो, म यसमा चाहिँ भन्छु होला। I think Pradeepji आफैले पनि भन्दै आउनु भएको छ, he is not star.
हामीलाई ऊ चाहिएन।
Excuse me, मेरो
It's a rapid fire. No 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 no, it's a rapid fire bro, it's a rapid fire bro.
answer सुन। मलाई प्रदीप, म आन्सर गरिरहेको छु, म आन्सर गरिरहेको छु त।
No no no, हामीलाई त इलाबोरेट गर्न दिएको थिएन त।
ओ बाबा, तिमीले इलाबोरेट गरेको गरेनौ?
नो नो नो, गरेन।
ल झगडा नगरौँ न, ल भन नि त, ल छोटो मिठो भन ल।
ल ल,
प्रदीप खड्का मेरो लागि स्टार होइनन्, किनभने उनी पात्र हुन्। उनको फिल्म हेर्नुहोस्, पछिल्लो समय पूजा सार्कीदेखि लिएर एक्टरदेखि लिएर अहिले पिताम्बरदेखि लिएर एक्लोदेखि लिएर उनी चाहिँ प्राय फिल्ममा पात्र बाँचिरहेको
भनेपछि तपाईँलाई स्टार लाग्दैन होइन?
लाग्दैन।
हुन्छन्।
प्रदीप खड्का तपाईँलाई star लाग्दैन?
So Pradeep Khadka, he is living the character. So I think सबैजना स्टारमा पनि उनी चाहिँ पात्र हुन्। फाइन।
त्यही डिप्लोमेटिक एन्सर दियो
भएन, यो एकदम डिप्लोमेटिक।
ल कस्तो कुरा गरेको यार,
यो त डिप्लोमेटिक भयो।
तिमी, दुइटा सर्ट खाइदेऊ तिमी अब।
ल कस्तो
खाइदियो, यो त डिप्लोमेटिक भयो, यो त एन्सर भनेको जस्तो एन्सर भएन।
अति डिप्लोमेटिक मजै आएन यो त।
अघि नै दुवैजनाले सिधा एन्सर त गर्नु भएन।
भएन, अब खाइदियो खाइदियो, एउटै ल, एउटा खाइदियो, ल एउटा खाइदियो, खाइदियो, सर्ट खाइदियो, ल ल चियर्स।
नो, ओके, सबै तिनैजनाले चियर्स गर्ने भयो मात्रै खान्छ। ओके चियर्स, ल चियर्स।
ल
ल,
त्यो एन्सर नदिएको भएर
you are so nice darling, and this is from
oh my God, दुईजना त आलु नै रहेछ कस्तो।
हाम्रो सेलिब्रेसन पार्टनरको तर्फबाट, this is for you, देवीको
होइन, आलु होइन, म त नि कहाँ रक्सी।
अफकोर्स यो सुपर ग्लु पनि
लागि। And next one, this is for you.
यो चाहिँ नाजिरको लागि
Thank you.
नाजिरले एकदमै झेली गेम खेल्नुभयो, त्यस कारणले गर्दाखेरि हामी
झेली खेल्यो।
ल म
नाजिर हुसेनलाई यहाँबाट खाली
Thank you so much.
Gift चाहिँदैन, म खाली हात जान्छु, म खुसी खुसी खाली हात जान ready.
हात पठाउन चाहन्छौँ। Thank you so much, not see you soon again.
तर तिमीले पनि भनेको जस्तो answer दिएनौ। ल ओके, के भन्छ यो exclusive
Not see you soon रे।
Okay
news, अबदेखि रमाइलो छको इन्टरभ्यूमा नाजिर हुसेन देख्नुहुन्न भनेर भन्नुपर्ने।
okay, हामी एकैचोटि गुलाबीलाई देख्न चाहन्छौँ यहाँ।
ल
ओके ल ठिक छ,
Okay,
ठिक छ, त्यो भए त ठिक छ।
त्यो भयो भने ठिक छ।
bye bye, thank you so much, all the very best for Devi.
Thank you sir, thank you, धन्यवाद।
Thank you.
तिजमा सबैजनाले दाजुभाइ, स्पेसली अघि तपाईँहरूले दिदीबहिनीहरू भन्नुभयो,
दाजु मैले भने,
दाजुभाइ पनि, उसले
रेप कोबाट हुन्छ
दाजुभाइ नै भने,
दाजुभाइ भन्यो, मैले दिदी भएँ।
भन्दा केटाबाट हुन्छ होइन, कति सो सबैजनाले हेर्नुपर्ने फिल्म हो जस्तो लाग्छ।
मैले भने दाइ बाउ सबै भने।
तपाईँहरूले साँच्चीकै एउटा संवेदनशील विषयलाई महसुस गरेर केही सन्देश लिन चाहनुहुन्छ भने देवी फिल्म हेर्नुहोला।
एकदमै
अनि एकदम I think यो फिल्म राम्रो भयो भने चाहिँ my darling शिल्पाको एकदमै फिल्मी करियर एकदम चकाचक हुनेवाला छ। शिल्पाको लागि पनि यो फिल्म चल्न,
thank you Utsav.
अनि म ए
तिमी त चलिरहेको छौ त, कति चल्नु पर्यो
होइन, फिल्म चल्यो भने त सबै एक्टरलाई,
है।
सबै
I think
मेकरलाई, सबैलाई राम्रो हो।
मेकर्सलाई
संजोगजीको नयाँ फिल्म हो होइन।
Yeah,
debut.
I think I'm so excited. म प्रिमियरमा हेरेर तपाईँहरूलाई एकदम जेन्युन रिभ्यू दिन्छु है त।
thank you
Thank you Utsav, thank you,
Bye bye.
so much.
thank you so much, thank you for having us.